नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेकी नेत्री तथा सङ्घीय सांसद विमला विक। पार्टीका विरुद्धमा या पार्टीका अध्यक्षका विरुद्धमा आलोचना गरेको भन्दै नेकपा एमालेका नेता घनश्याम भुसाललाई अनुशासन विभागले कारबाहीको लागि सिफारिस गरेको छ। यो विषयले नेकपा एमाले पार्टीभित्र एउटा तरङ्ग पनि उत्पन्न भएको छ र पार्टीभित्र फरक विचार राख्ने नेताका विरुद्धमा कारबाही गरिसके पछाडि तल्लो तहमा रहने नेता कार्यकर्ताहरूमा अलिकति आशंका पैदा भएको हो कि भन्ने एउटा त्यो कोणबाट पनि हेर्न थालिएको छ। यता घनश्याम भुसालले भने जब आफै अदालत निर्माण गर्ने, आफै कारबाहीको सिफारिस गर्ने र आफै कारबाही गर्ने यो प्रक्रिया अगाडि बढाइयो भने पार्टीको एउटा साख धुलिसाफ हुन्छ भन्ने उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। नेकपा एमाले जुन किसिमले पछिल्लो समय एउटा स्थानीय तहको निर्वाचन पछाडि जुन चुनावको बारेमा समीक्षा गर्नु पर्थ्यो र चुनावी समीक्षा गर्ने भन्दा पनि पार्टीभित्र फरक विचारधारा राख्ने नेताहरूलाई कारबाही प्रक्रिया अगाडि बढाइसकेपछि यति बेला नेकपा एमाले भित्रको तरङ्ग उत्पन्न भएको छ र आज हामी विशेष गरी यो पार्टीभित्रको यो कारबाहीको विषय र नेकपा एमाले चुनावी नतिजालाई कसरी लिइरहेको छ यो समीक्षात्मक ढङ्गले कुराकानी गर्छौँ र आगामी निर्वाचनको लागि तयारी के गर्दैछ पार्टीले यस विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सिधै प्रश्न गरेँ मैले तपाईँलाई, नेकपा एमाले पार्टीले फरक विचार राख्ने, फरक धार समाउने नेताहरूलाई कारबाही या डन्डा तेर्सन थालेको हो?
फरक विचार राख्ने नेतालाई त्यस्तो कारबाही गरेको त मैले थाहा पाएको छैन अहिलेसम्म। विचार भनेको के हो होइन? अब विचार त नेकपा एमालेको विधान महाधिवेशनले एउटै विचार बनाएको छ। अब टिमको हिसाबले हेर्नु भने पार्टीको महाधिवेशन सकिएपछि टिम भन्ने कुरा हुँदैन, सकियो होइन। अब कारवाही गर्ने भन्ने कुरा त अब त्यसलाई आधार बनाएर कारवाही गर्ने भन्ने विषयमा त भएको छैन जस्तो लाग्छ मलाई।
अब अहिले पार्टीभित्रको अनुशासन विभागले घनश्याम भुसाललाई कारबाहीको लागि सिफारिस गर्यो नि, यो विषयले पार्टीभित्र एउटा आवाज उठायो, यो के कारणले चाहिँ उहाँलाई कारबाहीको लागि सिफारिस गर्यो?
होइन, यस्तो छ, अब अहिले घनश्याम भुसालको नाम अलि बेसी चर्चामा आएको होला, तर चाहिँ अरू नेताहरूका अरू कार्यकर्ताहरूका बिचमा पनि पार्टीले समीक्षा गरेको छ, छलफल गरेको छ, भूमिकाका बारेमा कुरा गरेको छ। पछिल्लो चरणको नतिजा हेर्दाखेरि पनि धेरै ठाउँमा नेकपा एमाले भित्रको एकमत नहुनका कारणले थोरै थोरै झिनो अन्तरले एमाले धेरै ठाउँको स्थानीय निकायहरू चाहिँ गुमाउनु परेको अवस्था छ। यसले गर्दा देशैभरि एउटा खालको समीक्षा भइरहेको छ, नेकपा एमालेकै नेता कार्यकर्ताहरूको बिचमा समीक्षा भएको छ। त्यो हुने क्रममा घनश्याम भुसालको पनि भयो। त्यो घनश्याम भुसालको हुनुहुन्थेन भन्ने त होइन
ए घनश्याम भुसालबाट पार्टीलाई अन्तर्घात भयो र पार्टीलाई हराउन चाहिँ उहाँले भूमिका खेल्नुभयो, त्यस कारणले गर्दाखेरि कारबाही भएको
होइन, कारबाही भन्दा पनि एउटा उहाँको विषयमा बुझ्नुपर्छ भन्ने कुरा हो।
सिफारिस भएको छ।
अब घनश्याम भुसालले जुन निर्वाचन पछिका जुन अभिव्यक्तिहरू दिनुभयो विभिन्न मिडियाका माध्यमहरूबाट, त्यसले घनश्याम भुसालजीले बोलेको कुराले एमालेलाई थप बलियो बनाउने खालको भन्दा पनि कमजोर बनाउने खालको अभिव्यक्ति भयो कि भन्ने खालको कुरा सब प्रतिक्रिया सबै ठाउँबाट आएको
पार्टीले के गर्छ त्यो हेर्नै बाँकी छ। तर यस्तो नि त, पार्टीभित्र गलतलाई गलत र सहीलाई सही भन्यो भने त पार्टीको आन्तरिक लोकतन्त्र त बलियो हुने हो होइन?
हो। त
त्यसले गर्दा पार्टीले त अझ मजबुत बनाउने नै हो।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो कि सहीलाई सही बेठिकलाई बेठिक भन्ने कुरा त पार्टीभित्र भन्नु पऱ्यो कि पार्टी बाहिर भन्नु भएन नि त, पार्टीभित्र भन्नु पऱ्यो। घनश्याम भुसाल पार्टीको नेता हो
उहाँले सामान्य एउटा टेलिभिजन अन्तर्वार्तामा दिएको विषयलाई लिएर या पार्टीका अध्यक्षका विरुद्धमा उहाँले बोल्नुभयो भनेर कारबाहीको सिफारिस गरिएको भन्ने छ। त्यसो भए सामान्य एउटा टेलिभिजनमा पनि पार्टीका अध्यक्षको बारेमा या भनौँ केही सामान्य कुराहरू गर्न पनि पाइँदैन?
होइन। घनश्याम भुसाल अब मभन्दा ठुलो नेता हो, मेरो आदरणीय नेता, उहाँका विरुद्धमा यसो गर्नुहुन्थ्यो गर्नुहुन्थेन भन्ने कुरा मैले भन्दा कति उपयुक्त होला। तर मेरो एउटै मात्र अहिले मात्रै कुरा के भने चाहिँ टेलिभिजन होस्, पत्र पत्रिका होस्, जेसुकै होस्, पार्टीका नेता कार्यकर्ताहरूको बिचको समीक्षा पार्टीका कमिटीभित्रै हुनपर्छ भन्ने नै हो मेरो। घनश्याम भुसाल पार्टीको कमिटीभित्रको मान्छे हो, कमिटी बाहिरको मान्छे त होइन नि त, कमिटी पनि मान्छे त होइन नि त।
तर यति बेलाको समयमा
उहाँले आफ्ना कमिटीमा अध्यक्षका विरुद्धमा, उपाध्यक्षका विरुद्धमा, अरू पार्टीका नेता कार्यकर्ताका विरुद्धमा पार्टीले लिएको नीति कार्यक्रमका विरुद्धमा अनेक विषयमा यावत विषयमा छलफल तर्क जेसुकै गर्न सक्नुहुन्छ, त्यसलाई सलाम गर्न सकिन्छ।
तर अहिले गर्नुपर्ने चाहिँ जस्तो चुनावी जुन समीक्षा गर्नुपर्ने बेलामा पार्टीभित्र कसले अन्तर्घात गर्यो भन्ने विषयमा समीक्षा गर्नुपर्ने बेलामा या पार्टीका नेताले एउटा कुनै नेतालाई टार्गेट गरेर बोल्यो भन्दैमा कारबाहीको सिफारिस गरेर पार्टीभित्र एक किसिमको कोलोहोलो मचाउन मिल्ने समय हो र यो?
होइन, पार्टीको नेता भन्नाले पार्टीको अध्यक्षका सन्दर्भमा कुरा गर्ने कुरा, खुल्याम गर्ने कुराले पार्टीको केवल अध्यक्ष एउटा व्यक्तिलाई मात्रै नराम्रो राम्रो बनाउने कुरा हुँदैन नि त, त्यो त पार्टी नै हो नि त।
अध्यक्ष भन्ने त पार्टी हो नि त, एउटा संस्था हो नि त, पार्टी हो नि त।
ए समग्र पार्टीलाई नै।
अनि पार्टीका विरुद्धमा अथवा पार्टीलाई आघात पुग्ने खालको, पार्टीलाई कमजोर बनाउने खालको कुरा गर्ने छुट कसैलाई पनि छैन, घनश्यामलाई होइन अरू कसैलाई पनि छैन। पार्टीको अध्यक्ष भन्ने त पार्टी हो नि त, एउटा संस्था हो नि त।
होइन, अर्को विषय के उठेको छ भने पार्टीका अध्यक्षले गलत गर्यो भने गलतै भन्ने, सही गर्यो भने सही गर्ने गर्नुपर्छ पार्टीले, त्यसले मजबुत हुन्छ। हामीले अहिले पनि भन्यौँ के सधैँभरि पार्टीको नेतृत्वको या चाहिँ देवत्वकरण गर्नै पर्ने हो, देवत्वकरण गर्नेको मात्रै सधैँभरि पार्टीभित्र सम्मान हुने हो भन्ने प्रश्न उठेको छ।
होइन, देवत्वकरण त गर्न परेन कि, हामीले भनिरहेको छौँ त। पार्टीको जस्तो पार्टीको विधान महाधिवेशनले पार्टीको विधान बनाउने कुरा, पार्टीको नीति सिद्धान्त बनाउने कुरा हामीले व्यापक छलफल गऱ्यौँ, समूह समूह बनाएर छलफल गऱ्यौँ। पार्टीको महाधिवेशन चितवनमा हामीले त्यही हिसाबले सम्पन्न गऱ्यौँ। त्यसपछि पार्टीका केन्द्रीय कमिटीका बैठक हुन्छन्, स्थायी कमिटीका बैठक छन्, पोलिट ब्युरोका बैठकहरू छन्, यी सबै बैठकहरू त छलफल गर्ने भनेर नै हो नि, देवत्वकरण गर्ने त कुरै भएन कि। तर पार्टीको सिस्टमबाट जान पर्यो भन्ने कुरा हो कि।
जस्तो उहाँले भनेको चाहिँ उहाँले जुन टेलिभिजन कार्यक्रममा पनि पार्टीलाई मजबुत बनाऊ, वाम एकता गरौँ, पार्टीलाई रूपान्तरण या सुदृढीकरण गरौँ होइन भन्नुभएको छ, नेतालाई सुदृढीकरण गर्नु भनेर मैले भनेकै छैन उहाँले भन्नुभएको छ। तर त्यो हिसाबले बाहिर गएर उहाँले त्यस्तो किसिमले कारवाही गर्ने सिफारिस गर्ने किसिमको बोलेको तपाईँलाई याद छ? त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, एउटा टेलिभिजनमा उहाँले कुरा गर्नुभयो, अरू के के पर्व के के कुरा पनि गर्नुभयो होइन, सुनियो नसुनेको होइन।
राइट।
तर चाहिँ त्यो कुरा त्यति कुरा भन्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरा हो कि त्यहाँ। जस्तो अहिले एमालेका विरुद्धमा चौतर्फी आक्रमण भइरहेको बेला
त्यो विषयलाई त बोलेर बोलाएर समीक्षा गर्ने या पार्टीभित्र या बैठकमा बोलाएर उहाँलाई चाहिँ किन यस्तो बोल्नुभयो भनेर एक किसिमले चाहिँ उहाँसँग एउटा राम्रो वातावरणमा छलफल गर्न सकिँदैन र?
त्यही त हो नि त। अब तपाईँको उहाँको विषयमा बुझ्ने, कारबाहीको सिफारिस गर्ने खालको कुरा आइज, उहाँलाई पार्टीले फेरि बोलाउने, छलफल गर्ने, उहाँले कुन सन्दर्भमा ती कुराहरू गर्नुभएको हो
कारवाहीको लागि सिफारिस गरिदिइसक्यो अनुशासन विभागले,
होइन। सिफारिस अनुशासनले गर्ने बित्तिकै कारबाही त हुन्न नि त, त्योभन्दा माथिको त कमिटीहरू छन् नि त।
होइन? अनुशासन विभागले त कारवाही गर भनेर सिफारिस गरेको त हो, कारवाही गर्न लागेको हुनुहुन्छ उहाँ, उहाँले पार्टीका विरुद्धमा गलत काम गर्नुभयो भन्ने नि त होला नि होइन र?
पार्टीको कमिटी होइन, पार्टीको कमिटीले छलफल होइन, घनश्याम पार्टीको कमिटीले उहाँलाई छलफल, उहाँलाई पार्टीको कमिटीले छलफलमा बोलाउला, केही कुराहरू सोध्ला, उहाँले नै आफ्ना कुराहरू राख्नु होला। अहिले पनि विभिन्न मिडिया मार्फत राखिरहनु भएकै छ, हामीले सुनिरहेकै छौँ उहाँका कुरा। म ठिक थिएँ, म आफ्नो कुरामा दृढ छु भनिरहनु भएको छ होइन, हामीले सुनिरहेकै छौँ। त्यसैले गर्दा यो कुरा चाहिँ पार्टीले एउटा विधि सम्मत गरेर पुऱ्याउँछ।
तपाईँ पनि, तपाईँलाई यो प्रश्न मैले गर्न किन सान्दर्भिक ठानेको भने तपाईँ पनि एउटा चाहिँ प्रभावशाली नै महिला हुनुहुन्छ, त्यसले गर्दा तपाईँको भ्यू पनि बुझ्न खोजिरहेको छु। अर्को विषय चाहिँ 2074 सालको सङ्घीय चुनावमा चाहिँ पार्टीभित्र अन्तर्घात गराएर मलाई हराइयो भनेर वामदेव गौतमले व्यक्तिको या चाहिँ पार्टीको नेताको नामै किटेर उहाँले भन्नुभएको छ। त्यो भन्दा भनेर उहाँले नामै किटेर कारवाही गरियोस् भनेर भन्दाखेरि अहिलेसम्म काहीँ केही सुई सुई छैन। फेरि
होइन, त्यति बेला पनि वामदेव गौतमको चुनावमा पराजयपछि पनि केही नेताहरूलाई कारबाही चाहिँ पार्टीले जिल्लाले सिफारिस गरेको थियो
उहाँले त नामै टिपेर दिनुभएको छ, कहाँ कारवाही भएको छ र?
होइन, उहाँ पार्टीले सिफारिस गरेको थियो। त्यति बेला हाम्रो पार्टीको प्रदेश कमिटीले एउटा कमिटी बनाएर बर्दियामा त्यसको बारेमा चाहिँ फेरि अध्ययन गर्ने, अनुसन्धान गर्ने कार्य पनि गर्यो। त्यसले एउटा प्रतिवेदन पनि बनायो, प्रदेश कमिटीले एउटा समीक्षा पनि गर्यो, केही केही मान्छेलाई सामान्य खालको स्पष्टीकरण सोधेर पछि त्यसलाई अन्त्य गरियो होइन। अब पार्टीभित्रको कारबाही भनेको यही खालको नै हुन्छ प्रायः होइन। अब पार्टीबाटै निष्कासन गर्ने कुरा भन्ने त अब कुन हदसम्मको भन्ने कुरा होला होइन, तर त्यति बेला पनि प्रक्रियै नगरेको त होइन, पार्टीले गरेको थियो।
तर एउटा हिसाबले हेर्दाखेरि तपाईँले भनिहाल्नुभयो पार्टीभित्रै बसेर छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, असन्तुष्ट विचारहरूलाई पार्टीका बैठकहरूमा ल्याउनु पर्यो भन्ने तपाईँको पनि धारणा रह्यो। तर कुनै पनि कार्यक्रमहरू गएर या पार्टीलाई सुदृढ गरौँ, वाम एकता गरौँ, वामपन्थीहरू एक धारमा उभियौँ, पार्टीलाई रूपान्तर गरौँ भनेर बाहिर गएर बोल्दा पनि फरक पर्छ र?
होइन, यस्तो छ क्या, अब जस्तो पार्टी नेतृत्वको कुरा गर्ने, नेतृत्वका शैलीहरू सच्याउनु पर्यो भन्ने कुरा गर्ने, अब र पार्टीले लिएको नीति कार्यक्रम र पार्टीको नेतृत्वको कार्यशैलीको बारेमा समीक्षा गर्दा त पार्टीभित्रै गर्न पर्यो नि त, बाहिर गरेर त भएन नि त। अहिले म तपाईँको मिडियामा आएर मैले मेरो पार्टीको नेतृत्वलाई गाली गरेर त सुध्रिने कुरा होइन नि त, मैले त म भएकै ठाउँमा गएर भन्नु पऱ्यो नि त, त्यो हो नि त कुरा।
ए बाहिर गएर पार्टीको नेतृत्वलाई कुनै प्रश्न गर्न पाइएन, पार्टीको नीति त्यो छ,
गर्न पाइएन, गर्न हुँदैन त्यो सामान्यतया होइन।
हुँदैन कि पाइँदैन?
पार्टीले लिएको नीति कार्यक्रमको सार्वजनिक बहस छलफलको विषयमा गर्ने कुरा ठिकै हुन्छ कि, तर आफ्नो पार्टीको नेतृत्वको जिम्मेवारीमा बसेका मान्छेहरूको आन्तरिक सुधार्ने कुरा, समीक्षा गर्ने कुरा, आलोचना आत्मआलोचना गर्ने कुरा त सम्बन्धित कमिटी र सम्बन्धित ठाउँमै गर्दा उपयुक्त हुन्छ भन्ने हो।
तपाईँकै पार्टीका उपमहासचिव ले के भन्नुभएको छ भने यो कारबाहीको कुनै चाहिँ अर्थ छैन, पृथ्वी सुब्बा गुरुङले भन्नुभएको छ यो कारबाहीको कुनै अर्थै छैन भन्नुभएको छ। फेरि कारबाही सिफारिसको
होइन, अर्थ छैन त मैले पनि अघि तपाईँलाई भने नि त, अनुशासनले आयोगले एउटा सिफारिस कारबाही गर्यो भन्दैमा अर्थै भन्दा नि मैले त्यसको पार्टीको त्योभन्दा माथिको कमिटीहरू पनि छ नि पार्टीको, अनि त्यो कमिटीले त हेर्ला नि त, छलफल गर्ला नि त।
तपाईँ अर्थै छैन भन्नुहुन्छ?
अनि त्यहाँ घनश्याम कमरेडले पनि आफ्ना कुराहरू राख्नु होला होइन। त्यसमा चाहिँ त्यो एकदमै गम्भीर खालको अपराधै देखियो र उहाँकै कारणले गर्दा सबै बर्बादै भएको खालको देखिएछ भने एउटा खालको एक्सनमा जाला।
तर यो त प्रतिशोधको भावना राखेर गरिएको कारबाही हो भनेर भनिएको छ, किनकि यो 10 भाइहरूलाई हेर्ने दृष्टिकोण अझै पनि एमालेमा परिवर्तन भएको रहेनछ, किनकि सुरुवाती क्षणबाट नै 10 भाइलाई हेर्ने दृष्टिकोण फरक थियो, अहिले पनि त्यही रहेछ। त्यसको कारणले गर्दा त्यसको चाहिँ प्रतिशोधको भावना अहिले चाहिँ देखिँदैछ भनेर भनिएको छ। यो हो सत्य
होइन, 10 भाइ भनेपछि को को 10? घनश्याम त एक हुनुभयो, अरू को को हुनुभयो त?
हुनुहुन्छ, तपाईँलाई थाहै छ नि।
होइन, अरू को को हुनुहुन्छ त ल भन्नुहोस् न त। अब घनश्याम एकजना पर्नुभयो भनौँ होइन, अनि अरू त अरूलाई त कारवाही गरेको त छैन, अरू त जिम्मेवारीमा बसिरहनु भएको छ होइन।
हो, निशानामा उहाँ पर्नुभयो अहिले,
निशानामा अनि के किस्ता किस्तामा पर्छ भन्ने लाग्छ त तपाईँहरूलाई? त्यो त होइन नि त।
त्यो हुन सक्ला नि, तपाईँहरूले अहिले उहाँलाई गर्नुभयो, बिस्तारै उहाँहरूलाई कारवाही गर्दै जाने त होला नि।
बिस्तारै त अरूलाई पनि हुनसक्छ नि त पार्टीको। अब अर्को चुनाव आउँदैछ, अर्को चुनावमा फेरि अरू मान्छेहरू पनि पर्नु होला, त्यो त स्वाभाविक होला नि, जसले जे गर्यो त्यो अनुसार पर्दै जाने कुरा होला।
तर पार्टीभित्र अन्तर्घातका विषय लामो समयदेखि बसेको छैन।
तर यो 10 भाइ भन्ने कुरा यो 10 भाइ भन्ने कुरा बिर्सिनुहोस् कि। अब 10 भाइ भनेको को हुन्छ? तपाईँ अष्टलक्ष्मी शाक्य हुनुहुन्छ, म पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, निर्वाचनमा खटिनु भएको छ, उहाँको भूमिकामा कसैले क्वेसन गरेको छैन। भीम रावल हुनुहुन्छ, भीम रावल राम्रोसँग लाग्नु भएको छ, विभिन्न मत फरकहरू होलान् भीम रावलका, तर भीम
भीमरावले पनि पार्टीका चाहिँ गलत कार्यका विरुद्धमा कडै आलोचना गरिरहनु भएको छ।
बोल्नु भएको छ त भीम रावललाई कहीँ त्यसो त गरिरहेको छैन नि त, केही छैन।
अनि भीमरावलाई गर्न किन सकेन पार्टीले?
अनि गोकर्णहरू लागु गरिरहनु भएको छ, योगेश भट्टराई किन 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 गर्नुपर्ने त?
त्यसो भए भीमरावलाई पार्टीले कारवाही गर्न किन सकेन? घनश्याम भुसाललाई किन कारवाहीको सिफारिस गर्यो?
किन गर्नुपर्ने त? जुन विषयमा अहिले घनश्याम भुसालकालाई कारबाहीको सिफारिस भन्नुभएको छ तपाईँले, त्यो उठेको भनेको त निर्वाचनपछि घनश्याम भुसालका केही अभिव्यक्तिहरूले हो नि त। अनि घनश्याम भुसाललाई गऱ्यो भन्दा अर्कालाई पनि गर्नुपर्छ भन्ने हुन्छ त? केही नगरेका मान्छेलाई पनि गर्नुपर्ने हुन्छ त?
होइन, पार्टीका विरुद्धमा पार्टीभित्रभन्दा बाहिर गएर बोल्ने सबैलाई कारवाही हुन्छ होइन?
हुन्छ नि, किन नहुने, हुन्छ नि।
अनि भीम रावलले पनि त पार्टीका
पार्टीको नीति हुन्छ, विधि हुन्छ, सङ्गठनका के का विषयमा बोल्नु भएको छ?
विषयमा बोल्नु भएको छ, उहाँले पनि पार्टीलाई अनि पार्टीलाई सुधार गर्ने विषय भनौँ, आयुर्वेद विषयमा कुरा खुलेर बोल्नु भएको छ।
होइन, बोल्न त मैले पनि बोल्छु नि, तपाईँले तपाईँको पार्टीमा के के सुधार्न पर्ने छ भन्नुहोस्, म पनि भन्छु, अर्कोले पनि भन्छ नि।
कुनै समय उहाँले एमाले र राप्रपा बीच एकता या समीकरण हुने गर्दा, तालमेल हुने गर्दाखेरि अब रामाले राख्दै हुन्छ भनेर उहाँले भन्नुभएको थियो नि।
होइन, कारबाहीको विषय यस्तो हो, हेर्नुहोस्, यो विषयलाई धेरै लामो नबनाऊँ। एउटा पार्टीको एउटा कमिटीले सिफारिस गरेको छ, त्योभन्दा माथिल्लो कमिटीले पार्टीले छलफल गर्छ।
अनि ठुलो तरङ्ग आइरहेको छ अहिले।
अनि ठुलो तरङ्ग त यी तपाईँले ल्याउनु भयो, अर्को ल्याउनु, यस्तै गरेर ठुलो तरङ्ग ल्याउनु त हो नि त। अनि
होइन, तपाईँहरूको पार्टीमा एउटा चाहिँ महत्त्वपूर्ण नेता, वैचारिक रूपमा चाहिँ अलिकति प्रभावशाली नेतालाई कारवाही सिफारिस गर्दा त पार्टीका कार्यकर्तामा ठुलो तरङ्ग छ, हामी कहाँ त्यो सुनिन्छ।
होइन, त्यो बेकार कुरा हो। मैले आज पनि होइन, केही तरङ्ग छैन, म त्यही पार्टीको कार्यकर्ता, हाम्रोमा तरङ्ग छैन, तपाईँले कहाँबाट तरङ्ग सुन्नुभयो? उहाँलाई पार्टीले अनुशासनले कारवाही गर्ने भने सिफारिस गरेर पार्टी कमिटीले छलफल गर्छ, एउटा खालको निष्कर्षमा पुग्छ। यस्तो त सबैको पार्टीमा भइरहेको छ नि, अरूको पार्टीमा पनि भइरहेको छ नि। अस्ति माओवादीले कति यहाँ भेला गरेर कारवाही सिफारिस गर्यो कतिलाई, अनि अब अहिले कति केन्द्रीय सदस्यहरू गएर एमाले फेरि फुट्दैछ भन्छ नि, यी सबै हावा कुरा हुन् कि, यो एमाले माथिको आक्रमण हो कि खासमा नि। अनि
अनि तपाईँहरूले एमाले माथिको आक्रमण त भन्नुभयो, एमाले माथिको जस्तो तपाईँहरूले अब अघि त भन्नुभयो यो प्रतिशोधको भावनाले हो कि होइन भन्ने प्रश्न चाहिँ गम्भीर रह्यो यति बेला।
प्रतिशोध भन्ने हुँदै होइन। अहिले पनि म तपाईँलाई एकदम क्लियर भएर अनुरोध गर्न चाहन्छु, प्रतिशोध भन्ने यो हुँदै होइन। तपाईँले 10 भाइ कुरा गर्नु, 10 भाइ भएका मध्येका धेरै मान्छेहरूको मैले त नामै भनिदिएँ। अब त्यो 10 भाइ भन्ने नै छैन नेकपा एमालेमा। पार्टीको महाधिवेशन गरेर अनि अन्तर्गुलन सबै कुरा भएर अनि विभिन्न खालको जिम्मेवारीमा रहेर नेताहरूले कुशलतापूर्वक निर्वाह गरिरहेको अवस्थामा फेरि तपाईँले त्यो पुरानो 2 वर्ष 1.5 वर्षको 1 वर्ष पुरानो कुरा 10 भाइ 10 भाइ भनिरहने कुराले त त्यो बिउताउने कुरा भएन क्या।
फेरि यहाँ कुरो के आएको छ भने पार्टी जसरी हार भयो, दोस्रो स्थानमा पुग्यो, पहिलोबाट दोस्रोमा आयो, यो पार्टी हारको चाहिँ जिम्मेवारी एउटा नेताको काँधमा छोपर्दिनको लागि यति बेला यो कारबाहीको डन्डा तेर्स्याएको छ भन्ने छ यति बेला।
कोही कसैलाई दण्ड दिएर आएको छैन। हेर्नुहोस्, अब घनश्याम भुसाललाई सिफारिसको कुरामा एउटा निरूपण हुन्छ कि, अब यसलाई ठुलो बनाएर यसलाई छलफल गरिरहँ भन्ने लाग्दैन मलाई। हेर्नुहोस्, अनि अनि
अर्को विषय तपाईँलाई उठाउँछु म, यही विषयमा एउटा जोड्छु अनि त्यसपछि एउटा दुईवटा मात्रै प्रश्न छैन, बाँकी हामी निर्वाचनको विषयमा छलफल गर्छौँ। 2074 सालको स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचनमा नेपाली कङ्ग्रेसले या सङ्घीय निर्वाचनमा अप्रत्याशित हार बेहोर्यो। त्यति बेला देउबाका विरुद्धमा पनि पार्टीका नेताहरूले कडा आलोचना गर्नुभएको थियो, किनकि पार्टीमा जुन पराजय भोग्यो त्यसले गर्दा राजीनामाको माग पनि उठेको थियो। तर देउबाले चाहिँ फरक मत राख्नेलाई आन्तरिक लोकतन्त्र मजबुत हुन्छ भन्दै उहाँहरूको सम्मान गर्नुभयो। तर तपाईँको पार्टीमा त्यो देखिन भन्ने प्रश्न उठ्यो, के भन्नुहुन्छ?
होइन, हाम्रो पार्टीमा त त्यो भन्ने बेला अझै भएको छैन कि, किनभने हिजो अस्तिसम्म त निर्वाचनको नतिजा आउँदै थियो, त्यसपछि पार्टीको कमिटीको बैठक बसेको छैन। सुन्नु भएको छ तपाईँले? बैठक पार्टी कमिटीको बैठक बसेको छैन। पार्टीको
किन बस्न सकेका छैन साँच्ची नै पार्टीको बैठक? केही
त अब निर्वाचनको समीक्षा गर्नलाई त अस्ति हिजो अस्ति होइन, हिजो अस्ति त निर्वाचनकै नतिजा आउँदै थियो त, त्यो बाजुरा कि कहाँ त अस्ति मात्रै आयो, 2-3 दिन अगाडि मात्रै आयो कि आएन?
बेला भएन र समीक्षा गर्ने?
त्यो नतिजा सबै आएर तलको जिल्लाको प्रदेशको एउटा खालको धारणा बनिसकेपछि नि अनि केन्द्रीय कमिटी बैठक बस्ने होला नि त, अनि छलफल गर्ने होला नि त, तलको रिपोर्ट ल्याएर बेला आउँदैछ, पार्टीले कमिटीले त्यो गर्ला होइन।
समीक्षा गर्न भ्याउनु भएको छैन।
त्यसो कारणले गर्दाखेरि एमाले भित्र पनि
पार्टी हारको त्याग चाहिँ एउटा नेताको काँधमा भिराउने लक्ष्यले गरिएको कारबाही होइन, होइन त? त्यसो भए
अब तपाईँको कुरा गर्नुहुन्छ भने त्यसो भए त त्यही घनश्याम कमरेडको अभिव्यक्ति हेर्ने नि त, पार्टी हारको ट्याग त उहाँले पार्टी अध्यक्षलाई लाउनु हो नि त।
अनि जिम्मेवारी त लिनुपर्छ नि त पार्टीको नेतृत्व हाकिमले त, होइन र?
लिनुपर्छ। अनि त्यही कुरा अनि अध्यक्षलाई केपी ओलीलाई गर्दा जिम्मेवारी लिनुपर्छ भन्ने, अनि त्यही खालको जिम्मेवारी अर्को कोही नेताले निर्वाह गर्नुपर्छ भन्दा 10 भाइ हुनाले चाहिँ पूर्वाग्रह भयो भन्न सक्नुहुन्छ त तपाईँहरूले?
यो त सिधा त्यसरी चाहिँ 10 भाइको एक भाइ भनेर चाहिँ नपूर्वाग्रह साधियो कि भन्ने कोणबाट प्रश्न गरिएको थालिएको छ।
त्यसो भने त केपी ओलीलाई लगाएको आरोप पनि त पूर्वाग्रह लगाइयो भन्ने हुनसक्छ नि त। हिजोदेखि आफू फरक टिमको भएको हुनाले लगाइयो भन्न सकिन्न त, सकिन्छ नि त।
तर पार्टी दोस्रो स्थानमा पुगिसकेपछि जो पार्टी दोस्रो स्थानमा पुग्नुको कारण उहाँले घनश्याम भुसालले भन्नुभएको छ, अब एमाले विभाजन, नेकपा विभाजन, संसद विघटन लगायतका कारणले गर्दा पार्टी दोस्रो भयो भन्ने उहाँको मत छ।
होइन, पार्टी यस्तो छ कि त्यो भन्नेमा अर्को कुरा पनि भन्न सकिन्छ। अहिले जुन खालको एमालेका विरुद्ध चौतर्फी आक्रमण गरियो र गठबन्धनको कुराहरू आयो कि आएन भन्नुहोस् त। मतको हिसाबले हेर्ने त अहिले पनि त नेपालको सबभन्दा ठुलो पार्टी एमाले हो कि होइन? लोकप्रिय मत त एमालेसँग छ नि त। करिब 35% मत चाहिँ नेकपा एमालेसँग छ, करिब 30-31% जति हाराहारीको मत चाहिँ काङ्ग्रेससँग छ। देशभरिका मान्छेहरूको मतको हिसाबले हेर्दा त एमाले पहिलो पार्टी छ नि त। लोकप्रिय मत त एमाले गुमाएको होइन नि त। मतको हिसाबले हेर्दा त एमाले नै पहिलो पार्टी हो नि त। सिटको सङ्ख्या त तपाईँको त गठबन्धनकोले यताकोले उता भोट हालेको छ, उताकोले उता हालेको छ, उताकोले उता हालेको छ, सल्लाह गरेर हालेको छ होइन। तर जनता होइन, हामीले त कहाँ गठबन्धन गरियो र?
तपाईँहरूले पनि त कतै कतै गठबन्धन गर्नु।
अनि त्यसरी काहीँ काहीँ स्थानीय ठाउँमा मिल्ने ठाउँमा काहीँ काहीँ भयो होला एकाचर, त्यस्तो होइन। तर घोषित रूपमा गठबन्धन भएको त अरू पार्टीहरूको हो नि त, काङ्ग्रेस माओवादीहरूको हो नि त, समाजवादीहरूको हो नि त।
अब उहाँले भन्नुभएको एउटा विषय के छ भने, घनश्याम भुसालले भन्नुभएको विषय म यसमा तपाईँलाई दुईवटा मात्रै प्रश्न गरेँ। आफै अदालत गठन गर्ने, आफै न्यायाधीश नियुक्ति गर्ने, आफै मुद्दा लगाउने अनि आफै फैसला गर्ने, सकथोप आफू नै यसो गर्ने हो भने पार्टीको आन्तरिक लोकतन्त्र धुरीसाप हुन्छ या पार्टी धुरीसाप हुन्छ। उहाँको यो
होइन, अब यस्तो, अब उहाँले भनेको कुरा मलाई प्रतिवाद गर्न मन छैन। हेर्नु, मलाई यो प्रश्न नसोध्नुहोस् भनेको मैले अघि भने तपाईँलाई। अब आफै गर्ने भनेको उहाँले भनेको अदालत सायद अनुशासन आयोग होला, त्यही होला उहाँले भनेको। मैले बुझ्दाखेरि अनुशासन आयोग होला।
अनुशासन आयोगकै कुरो हो,
अब न्यायाधीश नियुक्ति गर्ने भनेको अनुशासन आयोगका सदस्य अध्यक्षहरूलाई उहाँले भन्नुभयो होला। अनि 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 गोजीका मान्छे कसरी भन्नुहुन्छ तपाईँले?
त्यो आफ्नै पकेटका गोजीका मान्छे नियुक्ति गर्ने भनेर भन्नुभयो होला।
चितवनको तपाईँको महाधिवेशनबाट अनुशासन आयोगको अध्यक्ष नियुक्त निर्वाचित हुनुभएको छ, सदस्यहरू निर्वाचित हुनुभएको छ, अनि महाधिवेशनले निर्वाचित गरेको मान्छेलाई आफूले नियुक्त गर्ने भन्न मिल्छ त ल?
अनि उहाँले त्यो त्यहाँ पनि भन्नुभएको छ नि त, त्यहाँ पनि तपाईँले फलानु फलानु चारजनालाई भोट नहाल, अरूलाई भोट हाल भनेर उहाँले त्यहीँ नै फैसला गरिदिनु भयो भनेर भन्नुभएको छ।
अनि अब उहाँले भनेको कुरामा शब्द शब्द म सवाल जवाफ गर्न चाहन्न। अनुशासन आयोग भनेको पार्टीको दशौं महाधिवेशनले बनाएको, अनुशासन आयोगका सदस्यहरू भनेको महाधिवेशनबाट निर्वाचित व्यक्तिहरू हो। उहाँहरू कसैका व्यक्तिका निजीका पकेटका मान्छे भन्ने कुरा चाहिँ फेरि त्यो अर्को आलोचनाको विषय बन्न सक्छ। त्यसैले अनुशासन आयोगको भनेको पार्टीभित्र पार्टीका नेता कार्यकर्ताहरूले गरेका काम, गतिविधि, आचरण व्यवहारले पार्टी अनुकूल छन् कि छैन, समाजका अनुकूल छन् कि छैनन्, देश अनुकूल छन् कि छैनन् भन्ने कुरा मोनिटरिङ गर्ने हो। उहाँ अनुशासन आयोगलाई लाग्यो होला हाम्रो घनश्याम कमरेडको केही बोली अभिव्यक्तिले पार्टीलाई कमजोर बनाउने कुरा गर्यो, यसमा त ध्यान आकर्षण गर्नुपर्छ भन्ने लाग्यो होला पार्टीलाई, गर्यो। त्यसो हुनाले घनश्याम भुसाल एकदम विद्वान मान्छे, पढेलेखेको मान्छे, सबै गरेको मान्छे, उहाँले सबैभन्दा पहिला त
त्यही त भयो, पार्टीमा गलतलाई गलत भन्न सक्नेलाई कारवाही गर्ने कि अन्तर्घात गर्नेलाई कारवाही गर्ने भन्ने प्रश्न उठ्यो।
होइन, त्यसो भए घनश्याम बाहेक अरू सबै मान्छेहरू गलतलाई पनि सही भनेर बस्यो नि त त्यहाँ, त्यस्तोमा अर्थ लाग्छ त?
यसमा धेरै प्रश्न गरिदिनु तपाईँलाई म।
घनश्याम मात्रै एउटा मान्छे, एक्लो मान्छे हुनुहुन्छ त एमाले भित्र गलतलाई गलत भन्न सक्ने, अरू सक्दैनन्?
अरूले सकेको देखिएन भन्ने नै भयो
अनि सक्ने भन्नाले के तपाईँहरूसँग आएर लड्नु पऱ्यो हामीले?
होइन, अरूले चाहिँ खुला रूपमा चाहिँ चुनौती दिन नसक्ने यस मेन जस्तो भए पार्टीभित्र भन्ने कुरा छ।
खुला पार्टीको यसमेन कुरा गर्नु, उहाँले टिभीमा गएर बोल्नुभयो होला, कोहीले पार्टीको कमिटीमा बोलेको छ, बैठकमा बोलेको छ, अध्यक्षसँग बोलेको छ, नबोलेर बस्यो होला। उहाँले जुन टिभी टेलिभिजनमा गएर बोल्नुभयो
नेतृत्वले जे भन्यो त्यही मान्ने अरू सबै, उहाँहरू चाहिँ अलिकति नमान्ने, आफ्नो विचार राख्ने,
होइन, नेतृत्वले भनेको मान्नै हुन्न भन्ने पनि त होइन नि। नेतृत्व
गलत भयो भने त मान्नु भएन नि।
भनेको हामीले छानेको नेता हो, नेतृत्वलाई नमानेर पार्टी चल्छ त?
संसद विघटन भयो त्यो चाहिँ गलत गरियो भनेर उहाँहरूले आवाज उठाउनु भयो, तपाईँहरूले उठाउनु भएन,
अनि संसद विघटन भएर गलत भयो भन्ने कुरा त उहाँले संसदमा बोल्नु पऱ्यो नि त, उहाँले पार्टीको कमिटीमा बोल्नु पऱ्यो नि त, पार्टी कमिटीमा समीक्षा छलफल गर्नु पऱ्यो नि त।
बोल्नु भएको छैन।
नेपालको इतिहासमा संसद विघटन पहिलोचोटि भयो र? योभन्दा पहिला पनि त गिरिजाले विघटन गर्नुभयो, देउवाले विघटन गर्नुभयो होइन र? नेपालको इतिहासमा संसद विघटन त
अहिले त संसद विघटन गर्न पाइँदैन भनेर संविधान लेखिएको छ नि।
अनि पाइँदैन भनेपछि नगर्नुपर्ने गर्नुभयो भने अदालतले एउटा निरूपण गरिसकेपछि
उहाँको जोड चाहिँ त्यो कारणले नि पार्टी हार्यो भन्ने छ क्या।
होइन, कारण त उहाँले नै हिजो फरक खालको किता ग्रुप बनाएर हिँड्ने कारणले पनि त पार्टी हार्यो हो त। के उहाँ सही हो र? उहाँले पनि त हिजो एमालेका विरुद्धमा मोर्चाबन्दी गर्ने, नेकपा हुँदाखेरि ओलीको विरुद्धमा मोर्चाबन्दी गर्ने, पार्टीको नेतृत्वको विरुद्धमा गरेको मोर्चाबन्दी पनि त कहीँ न कहीँ असर त रह्यो होला नि त।
मोर्चा भन्दा नि पार्टीका नेतालाई करेक्सन गर्ने या पार्टीलाई सही ट्र्याकमा ल्याउन खोज्ने।
अनि त्यही हो करेक्सन भने त्यही हो, आफ्नो पार्टीको अध्यक्षलाई फाल्ने, अर्को लाई प्रधानमन्त्री बनाउने, अर्का पार्टीका मान्छेलाई भोट हाल्ने, त्यही कुरा हुन्छ। नेतृत्व करेक्सन भने त्यही कुरा हुन्छ, त्यसको लिमिटेसन हुँदैन। कतिसम्म बसेर करेक्सन गर्ने लिमिटेसन हुन्छ कि हुँदैन? पार्टीका सङ्गठन कि संरचनाहरू किन बनाएका हुन्? नेतृत्वलाई करेक्सन गर्ने, छलफल गर्ने, योजना बनाउने भनेर बनाएका होइनन्। अनि ती सबै कुरा छोडेर अनि माइती गएर तपाईँको बालुवाटार प्रयोग गर्ने कुराले नेतृत्व करेक्सन हुन्छ? यो सबै घेराबन्दीले एमालेलाई कमजोर बनाउन खोजेको होइन। हामी त पार्टीको एउटा कार्यकर्ता हो नि।
फेरि वाम वाम एकतामा पूर्ण विचार गरिएन भने पार्टी सत्यनाश हुन्छ भनेर भन्नुभएको छ त उहाँले फेरि।
होइन, उहाँले सत्यनाश हुनुहुन्छ के भन्नुहुन्छ मलाई थाहा छैन होइन। अब वाम एकता, म पनि एउटा पार्टी कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हिसाबले मुलुकमा कम्युनिस्ट पार्टीहरूको मेजोरिटी छ मतदाताको हिसाबले हेर्दा, कम्युनिस्ट पार्टीहरूको कार्यकर्ता बढी छौँ, मतदाता बढी छौँ, सबै कुरा कम्युनिस्ट पार्टीहरूको बढी हुँदा हुँदै पनि हाम्रो बिचको एकता नहुँदा होइन गैर कम्युनिस्टहरूले मुलुकको सत्ता सञ्चालन गर्ने लामो खालको तितो अनुभव हामीसँग छ र अहिले पनि त्यो कुरो दोहोरिएको छ। अहिले तपाईँ पार्लियामेन्टमा हेर्नुहुन्छ भने सबभन्दा धेरै हामी छौँ, हामीभन्दा निकै कम हो नि त काङ्ग्रेस, तर उसले नै आज मुलुकको सरकारको नेतृत्व गरिरहेको छ। आज त
तर तपाईँहरू प्रदेशमा अहिले हेर्नुहोस्, के अरे स्थानीय तहमा हेर्नुहोस् आज तपाईँहरूको स्थिति
स्थानीय तहमा हेर्दा स्थिति भन्नाले त्यस्तो टेर लाग्दो स्थिति पनि होइन हाम्रो, त्यसरी पनि बुझ्नु हुँदैन।
होइन।
हेर्नुहोस्
तपाईँहरू जब झन्डै झन्डै 10% हाराहारी तपाईँहरू कमजोर हुनुभयो यसपालि।
होइन, हामी त्यति धेरै कमजोर पनि होइन। हेर्नुहोस् अहिलेको चुनावको प्रक्रिया हेर्दा, गठबन्धनको कुरा हेर्दा, यो सबै कुरा अनि
50% कटाउने तपाईँहरूको लक्ष्य थियो नि त, लक्ष्य टार्गेट गर्न तपाईँहरू 20%ले तल पर्नुभयो।
होइन लक्ष्य त हाम्रो त 50% नाग्ने भन्ने हो नि त, तर भनेअनुसार त हामीले त मत त सबभन्दा धेरै लिएर आएका छौँ नि त, मत त
त्यसमा चाहिँ तपाईँहरूको जस्तो जुन मत तपाईँहरूलाई जनताले दिए, यो भनेको चाहिँ पार्टी विभाजन गर्नु र संसद विघटन गर्नु र वाम एकतामा जुन विघटन भयो यो गलत रहेछ भन्ने कुरा चाहिँ जनताले फैसला गरिदिए भन्न मिल्छ?
होइन। यस्तो छ, अब जनताले मत हाल्ने हिसाबले हेर्दा म अहिले पनि के भन्छु भने चाहिँ नेकपा एमाले नै यो देशको नेतृत्वदायी पार्टी हो। नेकपा एमालेको नीति ठिक छ, सिद्धान्त ठिक छ, कार्यक्रम छ, नेकपा एमालेको नेतृत्वसँग भएको जुन अडान छ त्यो कुरा ठिक छ।
त्यो ठिक छ भने पार्टीमा किन पार्टीलाई हराइदिए जनताले त्यसो भए?
त्यो ठिक भएकै कारणले गर्दा नेकपा एमाले त्यो कुरा ठिक भएकै कारणले गर्दा नेकपा एमाले आज मुलुकको सबभन्दा धेरै भोट पाउने पार्टी भएको छ। करिब 35% भोट नेकपा एमाले पाएको छ एक्लै लड्दा पनि, र एमालेका विरुद्ध यत्रो घेराबन्दी हुँदा पनि त्यत्रो भोट पाएको छ।
त्यो त आत्मरतिमा रमाउने काम मात्रै भयो भन्ने छ
होइन, आत्मरति भोटलाई तपाईँले आत्मरति भन्नुहुन्छ? जनताले हालेको भोटलाई आत्मरति भन्नुहुन्छ?
होइन? जो तपाईँहरू नतिजामा तपाईँहरू जसरी छ अब त्यो होला, तपाईँहरू तलमाथि होला, तर जित्ने पालिकाको हिसाबले तपाईँहरू कमजोर हुनुभयो, तथ्य त आयो, ठिक छ, जनमतको हिसाबले तपाईँहरू अगाडि हुनुहुन्छ, तर तपाईँहरू जुन स्थानीय तहको विजयको अग्रताको हिसाबले तपाईँहरू
होइन, होला होइन, तथ्यको कुरा मैले तपाईँसँग गरेको छु। तथ्यको निर्वाचन आयोगको सूचना हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्। विजयको अग्रता भन्ने त टेक्निकल कुरा हो के, हेर्नुहोस् यो भनेको टेक्निकल कुरा हो, गणितको कुरा हो यो होइन। कहिले जनताको भावना र गणित एउटै हुँदैन के, तपाईँले बुझ्नुहुन्छ भने चाहिँ जनताको भावना र गणित एउटै हुँदैन, यो गणितको कुरा हो। तपाईँले एउटाले 10 भोट हालेको छ, अर्कोले 10 भोट हालेको छ, अर्कोले 5 हालेको छ, 25 बनाएको छ, एउटैसँग एक्लै 25 20 छ भने त्योलाई कमजोर त मान्न भएन नि त।
तर यो चुनावभन्दा अगाडि पनि वाम एकताको कुरा निकै सरेको थियो। प्रचण्ड पनि केपी ओलीलाई भेट्न जानुभयो कतिपटक, एकपटक जो भेट्नु पनि भयो क्यारे, तर केपी शर्मा ओलीको अहङ्कारले गर्दा पार्टीमा यो स्थिति आयो भन्ने छ।
होइन, अहङ्कार त यस्तो छ कि प्रचण्डको अहङ्कार पनि त कम होइन नि त, प्रचण्डको अहङ्कार पनि त होइन। तपाईँ नेकपाको यात्रा हुँदै अहिलेसम्मको कुरा गरेर भने चाहिँ
प्रचण्ड माधव नेपाल भन्दै हुनुहुन्छ यो अहङ्कार त यो चुनावी हारबाट उहाँहरूले सिक्नु भयो होला भनेको, अझै अहङ्कार त मेटिएकै रहन्छ, अझै बढी चाहिँ अहङ्कार रहेछ भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
अनि के उहाँले चाहिँ के केपी ओली उहाँकै खुट्टै सम्झाउनु पर्ने भन्नुभएको छ त? त्यस्तो पनि हुन्छ त?
तर पार्टी हार भएपछि केही न केही सिक्नुपर्ने यो सबक
सिक्न त सिकेको होला नि त, सिकेको कुराको प्रचण्डको दैलोमा गएर भन्नु पऱ्यो त? सिक्यो होला नि त, पार्टीले समीक्षा गर्ला, चुनावी रणनीति बनाउला, कसरी जाने भन्ने होला, स्थानीय चुनावमा लिएको नीति कार्यक्रम घोषणापत्रमा समीक्षा होला, पार्टीभित्र कसरी जाने भन्ने होला। वाम ध्रुवीकरण एकताको कुरा त त्यो त सबैले भन्ने प्रिय नारा हो, त्यसको विरुद्धमा त को हुन सक्छ र?
होइन। एकता नगरिकन, वाम एकता नभइकन स्थिति एमालेको पनि दयनीय हुने रहेछ भन्ने कुराको प्रमाण त अहिले भयो नि।
होइन, एमालेको स्थिति दयनीय हुँदैन, हेर्नुहोस् अहिले पनि दयनीय हुँदैन मैले मेरो विचारमा हेर्नुहोस्, किनभने
एमाले यदि गठबन्धन वाम गठबन्धन भएको भए या सिङ्गल सिङ्गल भिडेको भए पहिलो पार्टी बन्थ्यो भनेर त नेकपा एसके नेताले स्वीकार गर्नुभएको छ होइन?
होइन
तर तपाईँहरू एक्लै एक्लै भेट्दा तपाईँहरू पहिलो पार्टी बन्नुहुन्थ्यो होला, तर अहिले पाँच दलीय गठबन्धन बनिसकेपछि तपाईँहरूको स्थिति त यस्तो देखियो भनेपछि यदि तपाईँहरू एक्लै जान्छौ भनेर अहङ्कार लिएर हिँड्नुभयो भने फेरि तपाईँहरूलाई ठेस लाग्ने त निश्चित यस्तो देखियो नि।
होइन यस्तो भन्नाले तपाईँले यस्तो देखियो भन्नाले तपाईँले एमाले यो देशको चौथो पैँथो पार्टी पाँचौँ पार्टीमा हात गरेर प्रश्न नसोध्नुहोस् कि, मेरो सबभन्दा तपाईँलाई आग्रही हो कि। र सिट सङ्ख्याकै आधारले हेर्दा पनि एमाले दोस्रो पार्टी हो नि त, के दोस्रो भने गइगएको पार्टी हो र? दोस्रो भने सकिया पार्टी त होइन नि त।
होइन, एक्लै एक्लै भिड्दा तपाईँहरू पहिलो हुनुहुन्थ्यो,
अनि एक्लै यो नतिजा त पहिलो हुन्थेन त। आज कतिवटा छ, 150वटा।
अनि यो तपाईँहरू वामपन्थी गठबन्धन गर्नु भएन, एक्लै जानुभयो, अनि तपाईँहरूको अहङ्कारले गर्दा दोस्रो हुनुभयो नि त।
एउटा पार्टीले आफू एक्लै चुनाव लड्छु भन्ने कुरा अहङ्कार हुन्छ? मिलेर लड्ने भने अरू पार्टी दर्ता गरे हो र? पार्टीले त आफ्नो चुनाव चिन्ह घोषणापत्र लिएर एक्लै जाने त हो नि निर्वाचनमा, अनि त्यसलाई अहङ्कार हुन्छ त?
तपाईँहरूसँग कोही नभएपछि
कोही न। अनि कहाँ लेखेको छ तपाईँ मिलेर जानुपर्ने लेखेको छ र कहीँ?
होइन, तपाईँहरूसँग चाहिँ मिल्ने, तपाईँहरूसँग त थियो नि त, 5, 8, 9 दल थियो तपाईँहरूसँग, राप्रपा थियो, राप्रपा नेपाल थियो,
खास खास समयमा खास होइन, हाम्रो घोषित नीति कार्यक्रम अनुसार राष्ट्रिय स्तरको घोषणापत्र बनाएर चुनाव लडेको पार्टी होइन।
लोकतान्त्रिक समाजवादी थियो,
अनि काङ्ग्रेसको र माओवादीको एउटै घोषणापत्रमा चुनाव लडे हो कि होइन?
अनि तपाईँहरू एक्लै गएको त कहाँ भयो त?
अनि हामी कहाँ एक्लै लड गएको हो नि? कहाँ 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 गठबन्धन गरेर गयौँ हामीलाई भन्नुहोस् त?
कसरी एक्लै भयो तपाईँहरू? लोसपा, राप्रपा, राप्रपा नेपाल, यतापट्टि
होइन, तपाईँले पनि बुझ्नुभयो कि भएन मलाई थाहा भएन। तपाईँ जब नेकपाको विभाजनपछि सरकारको गठनदेखि अनि घोषणापत्र बनाउनेदेखि सबै कुरामा चाहिँ काङ्ग्रेस, माओवादी, समाजवादी लगायतका पार्टी मिलेर गएको कुरा त सबै दुनियाँलाई थाहा छ नि त।
अब एक एक दुई ठाउँमा काहीँ कुनै एउटा वार्डमा कुनै एउटा टोलमा स्थानीय पार्टीहरूले मिलाएर सहयोग आदान प्रदान गर्ने सहकार्य भयो होला, त्यो अर्को कुरा हो। तर राष्ट्रिय खाल स्थितिबाट चाहिँ घोषणापत्र बनाएर त्यसरी गएको हो र हामी होइन नि त। मेरो जिल्लामा जानुहोस् त, त्यहाँ माओवादी घोषणापत्रै थिएन, कतिपय काङ्ग्रेस घोषणापत्र थिएन, एउटै घोषणापत्रमा उहाँहरू निर्वाचन चुनाव लडिरहनु भएको छ। त्यो स्थितिको गठबन्धन त होइन नि त एमालेको र अरूसँगको त।
तपाईँहरू फेरि काङ्ग्रेससँग कतै, माओवादीसँग कतै तपाईँहरूले तालमेल गरेर चुनाव लड्नुभयो फेरि याद छ नि कुनै कुनै ठाउँमा स्थानीय तहको निर्वाचनमा
अहिले यस योजनामा कहाँ काङ्ग्रेससँग लडियो र?
ठ्याक्कै जुन अपडेट मलाई थाहा छैन, तर दुईवटा तिनवटा ठाउँमा काङ्ग्रेस र माओवादीसँग, म तपाईँलाई त्यो चाहियो भने केही समयपछि उपलब्ध गराउन सकौँला।
होइन, काङ्ग्रेसको र हाम्रो तालमेल भएको त मैले थाहा भएको छैन होइन। मैले फेरि पनि तपाईँलाई होइन, माओवादीसँग पनि भएको मैले थाहा भएको छैन।
माओवादीसँग त भयो होला, थाहा छैन।
मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, राष्ट्रिय घोषित रूपमा हामीले काहीँ कसैसँग तालमेल गरेका होइन। काहीँ स्थानीय पार्टी कमिटीले कुनै वार्डमा अथवा कुनै पालिकामा काहीँ सहकार्य गर्ने भए गरेको अर्को कुरा होला। अब त्यो 753वटा पालिका, त्यसपछि 6000 कति वडाहरूमा काहीँ हुनसक्छ
त्यो चाहिँ तपाईँहरूसँग कोही मिल्ने या विचार मिल्ने या सिद्धान्त मिल्ने या कार्यदिशा मिल्ने कोही नभएर हो कि होइन? नेकपा एमाले एक्लै अगाडि बढ्न सक्षम पार्टी हो, किनभने नेकपा एमालेलाई गठबन्धन चाहिँदैन, अर्काको बैशाखी चाहिँदैन भन्ने निचोडका साथ तपाईँहरू एक्लै अगाडि जानुभएको हो।
होइन। मूलत यस्तो हो, नेकपा विभाजनपछि नेकपा एमालेको विरुद्धमा काङ्ग्रेस, माओवादी, समाजवादी लगायतका पार्टीहरूको घेराबन्दी भयो। उहाँहरूको एउटै मात्रै उद्देश्य के थियो भने गठबन्धन गर्ने, किन गर्ने, एमालेलाई हराउनलाई। उहाँहरूको एउटै मात्रै अर्जुन दृष्टि ध्यान के थियो भने एमाले हराउने भन्ने नै थियो।
लक्ष्य पुरा गर्नुभयो उहाँहरूले,
पुरा गर्नु भएको छैन, के पुरा गर्नु भएको छ तपाईँको?
हराउनुभयो,
हराउनु कति सबै ठाउँमा उहाँहरू पनि जित्या होइन नि त, सबै ठाउँमा उहाँहरूले जित्या हो त, सबै ठाउँमा उहाँहरूले जित्या हो त।
दोस्रोमा पुर्याइदिनु भयो अनि हराउनु भयो नि त।
काहीँ उहाँहरूले जितेको हो, काहीँ एमाले जितेको।
होइन, एमालेलाई पहिलो पार्टी बन्नबाट उहाँहरूले पछाडि धकेल्ने भन्ने कुरा सफल भएको भएन?
एमाले जितेको ठाउँमा एमाले जितेको ठाउँमा एमालेको एकल स्वामित्व छ, उहाँहरूले जितेको ठाउँमा उहाँहरूको एकल स्वामित्व छ। ल सोधेर हेर्नुहोस् त, भरतपुरमा रेणुले जित्दाखेरि माओवादीले एक्लै हामीले जितेको भन्न सक्छ? 8 छ, 6 8 छ। त्यहीँ भरत पोखरामा समाजवादीको मेयरले जित्दाखेरि एक्लै मैले जितेको भन्ने समाजवादीको भन्ने आँट छ? छैन नि। तर एमाले जहाँ जितेको छ त्यहाँ मैले एक्लै जितेको भन्ने आँट छ कि।
कतै राप्रपा र राप्रपा नेपालले सहयोग गरेका अरे,
अनि राप्रपा नेपालले कहाँ सहयोग गर्यो मलाई थाहा छैन होइन। अब राप्रपा नेपालसँग सहकार्य गर्ने भन्ने कुरा आयो भन्ने सुनिन्छ। अब हामीले त्यस्तो लिखित दस्तावेज
तपाईँहरूलाई एक्लै दिएको अरे होइन त यी पाँच दलीय गठबन्धनले
होइन, एक्लाउने त दल त एक्लै त हो नि, कस्तो कुरा गर्नुहुन्छ, एक्लै दिने भन्ने हुन्छ र?
चुनावको सवालमा भनेको।
चुनाव एक्लै लड्ने त हो नि, दलहरू मिलेर दल दल बिचमा प्रतिस्पर्धा हुने त हो नि। गठबन्धन
अनि योभन्दा अघिल्लोपल्ट तपाईँहरू अनि कतै कतै गठबन्धन गर्नुभयो, माओवादीसँग गठबन्धन गरेर गएको होइन र?
अनि योभन्दा गठबन्धन चाहिँ माओवादी एउटा कम्युनिस्ट पार्टी, माओवादी एउटा कम्युनिस्ट पार्टी, एमाले एउटा कम्युनिस्ट पार्टी, दुईवटा कम्युनिस्ट पार्टी, नीति कार्यक्रम सिद्धान्त मूलत घोषणापत्र एउटै हुन्छ नि, मिलेर जाऊँ भन्ने हिसाबले मिलेर गएको स्थिति हो।
एक्लै एक्लै।
तर कुनै एउटा दुईवटा चुनावमा मिलेर गएपछि अनि जीवनभरि त्यो पार्टी एक्लै चुनावमा लड्नुपर्ने हुन्छ, गठबन्धनमै लड्नुपर्ने हुन्छ त। अनि अर्कोचोटि
अनि विचार मिल्ने सिद्धान्त मिल्ने साथी पनि भएनन्, एउटा कुरो त्यो पनि सत्य हो नि।
होइन, पार्टीहरू त मूलत पार्टी पार्टीको बिचमा सिद्धान्त त फरक भइ नै हाल्छ नि त। अनि काङ्ग्रेसको र माओवादीको मिल्छ त?
तपाईँहरूले राप्रपा नेपालसँग 5 बुँदे सहमति नै गर्नुभएको थियो,
अनि मिल्ने मिल्नेहरूको गठबन्धन भएको भए काङ्ग्रेस र माओवादी मिल्छ? अनि काङ्ग्रेस र माओवादीको पनि त मिल्दैन नि त कुरो त। त्यो त चुनावमा एमाले हराउने एउटा मात्रै कुरा मिलेर उहाँहरू मिल्नु भयो कि दुइटैलाई परेको थियो होइन।
त्यही त उहाँहरू सफल हुनुभयो भनेर भने त मैले।
सफल त के सफल, मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु। अनि तपाईँहरूको 5वटा 6वटा पार्टी मिलेर अनि
नेकपा एमाले पहिलो पार्टी लगभग 39% ल्याएको पार्टीलाई 28%मा झारिदिनु भनेको उहाँहरू सफल होइन भनेको।
सफल उहाँहरू हो कि उहाँ सफल होइन कि एमाले
ए त्यही त मैले उहाँहरू भने, उहाँ भनिनँ मैले।
होइन माओवादी एक्लैले कहीँ जितेको ठाउँमा एक्लै जितेको भन्ने खालको स्थिति छैन कि। आज काङ्ग्रेस कहीँ एक्लै जित्छु भन्ने खालको स्थिति देखिँदैन। अहिले पनि अर्को चुनावमा फेरि वाम ध्रुवीकरण हुन्छ कि भनेर काङ्ग्रेस सशङ्कित भएको देखिन्छ अवस्था। कति प्रचण्डले फेरि काङ्ग्रेसले हामीलाई अलि बढी नै हेपिहाल्यो कि भनेर उहाँ पनि सशङ्कित भएको देखिन्छ। समाजवादीले चाहिँ हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग मात्रै प्रयोग गर्यो भने उहाँहरूकै नेताहरूले अभिव्यक्ति गरेको देखिन्छ। अनि उहाँहरूका यो अभिव्यक्तिले उहाँहरूले चुनाव जितेर गर्व गरेको स्थिति देखिन्छ।
एमाले त के अरे माओवादी त जुन ढङ्गले गठबन्धनबाट राम्रै फलिफाप लियो भन्ने पनि छ, किनकि 121 ठाउँमा जितेको छ भनेपछि राम्रै पनि हो नतिजा,
होइन, माओवादीको हकमा आफ्नो अस्तित्व जोगाउन सफल भयो माओवादी अहिले।
होइन? माओवादी र काङ्ग्रेसले गठबन्धनबाट सक्दो लाभ लिए।
सक्छ त अब काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन माओवादीहरू समाजवादीहरूको ठुलो भूमिका भयो नि त होइन, काङ्ग्रेसलाई सिटको हिसाबले।
तपाईँहरू फेरि पूर्व एमालेका साथीहरूलाई हराउन तपाईँहरू लाग्नुभयो, उहाँहरू एमाले हराउन लाग्यो होइन त। तपाईँहरूको बिचको चाहिँ ए
पूर्व एमालेका साथीहरूकोसँग त हाम्रो प्रतिस्पर्धै थिएन नि, कहाँ प्रतिस्पर्धा भएर पूर्व एमालेका मान्छेहरूसँग खासै
होइन, जे पनि तपाईँहरूलाई हराउनु भयो कतिपय ठाउँमा तपाईँहरूसँग,
होइन। पूर्व एमाले भने समाजवादी पार्टीमा खासरी माथिका केही नेताहरू मात्रै देख्छु मैले, तल मतदाता कार्यकर्ता समाजवादी पार्टीमा छैनन्।
तपाईँहरूलाई हराउन फेरि कतिपय ठाउँमा फेरि नेकपा एमाले धेरै त्यति धेरै मतले पनि हारेको छैन, काहीँ 100, काहीँ 200, काहीँ 500 होला होइन। त्यही मत नै निर्णायक बन्थ्यो नि त, पार्टी विभाजन नभएको भए त्यही मतले नेकपा एमाले जित्ने सम्भावना त रहन्थ्यो होला, होइन?
त्यो त सबैले जानेको कुरा हो नि। पार्टी विभाजन एउटा निर्वाचनमा एउटा भोटको पनि महत्त्व हुन्छ नि, दुईवटा भोट पनि लगाइदिए हुन्थ्यो।
जाने कुरा हो नि त। भाइ भाइ जुधे गवार लुटेके भन्ने एउटा भनाइ थियो त, त्यस्तै यस्तै भयो तपाईँहरूमा चाहिँ होइन?
अनि विभाजनको असर केही त रह्यो नि, म त त्यो जिरो असर भयो भन्ने त म पक्षमा छैन होइन। तर पनि जुन षड्यन्त्र एमालेका विरुद्धमा भएको थियो, उहाँहरूले त यतिसम्म पनि हुन्न एमाले आउँदैन भन्ने थियो नि त गठबन्धन गरेपछि त।
यो चुनावबाट नेकपा एमाले सिकेको पाठ के हो?
अनि यो निर्वाचनबाट नेकपा एमाले सिकेको पाठ त के भनेपछि पहिलो कुरा त नेकपा एमाले भित्रको जुन पार्टीभित्रको अनुशासन, पार्टीभित्रको एकता, पार्टीभित्रको चाहिँ एउटा खालको चाहिँ पार्टीप्रतिको प्रतिबद्धता अलिक कमजोर भएको रहेछ कि भन्ने चाहिँ मलाई फिल भयो आफूलाई हेर्दाखेरि। जहाँ त्यो निर्वाचन हेर्दाखेरि पनि तपाईँको बहुमत वडा जितेको छ, उपप्रमुख जितेको छ, प्रमुखले 100-200 भोटले हारेको छ होइन। अब काहीँ काहीँ बाघी मान्छे, स्वतन्त्रको हिसाबले मान्छेहरू उठिरहेका छन्। यो हिसाबले पार्टीभित्रको अनुशासन कमजोर भएछ कि भन्ने एउटा सिक्यौँ होइन।
अन्तर्घात कतिको भयो पार्टीमा एकपटक?
अब यो अन्तर्घात भन्ने पनि यही हो, पार्टीभित्रको
अन्तर्घातको कारणले गर्दा पार्टीको हारको सङ्ख्या कति छ?
हारको सङ्ख्या अब अहिले पार्टीले ठ्याक्कै त्यस्तो निकालिसकेको छैन। अब मैले आफ्नै जिल्लातिर हेर्दाखेरि पनि म एउटा उदाहरण दिन्छु। मेरो जिल्लाको एउटा पालिका जस्तो 9वटा वार्ड हो, 7वटा वार्ड जितेको छ, 7वटा वार्ड जितेको छ र एउटा उपाध्यक्ष पनि भारी मतले जित्नु भएको छ र अध्यक्षले मात्र थोरै भोटले हार्नु भएको छ भने चाहिँ यसलाई के भन्न सकिन्छ भन्नुहोस् त?
के रे काम गर्दै अन्तर्घात?
त्यही यसलाई केले काम गर्यो भन्न सकिन्छ? अनि यसलाई केही आफ्नै भित्रको साथीहरूको बिचको इमान्दारिता भएन भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ।
अन्तर्घातै भन्नुहोस् न त्यो त। अनि पार्टीमा अर्को विषय नि उठ्यो नि, टिकट वितरण गर्ने, टिकट चाहिँ आफ्ना नजिकका मान्छेहरूलाई टिकट वितरण गर्ने, कतै पैसामा चाहिँ लेनदेन वितरण गर्ने कुरा पनि चल्यो, त्यो चाहिँ कतिको भयो?
अनि
तपाईँका जिल्लातिर पनि भयो होला नि?
होइन, पार्टीको लेनदेनको हिसाबले टिकट दिएको चाहिँ मैले थाहा पाएको छैन ठ्याक्कै होइन, बरु नेतृत्वसँगको सामिप्यताको आधारमा टिकट पाएको चाहिँ हुनसक्छ।
त्यसले गर्दा पार्टीको नतिजा यो स्थानमा आउन भूमिका खेल्यो कि खेलेन?
अनि त्यो कुराले पनि काहीँ काहीँ भूमिका खेल्यो। त्यो कुरा गर्दा के हुँदो रहेछ भने नेतृत्वसँग नजिक हुने उम्मेदवार हुँदा अवसर त नेतृत्वले दिने पाउन सक्ने रहेछ, तर तल कार्यकर्तासँग अनुमोदित नभएको नेतृत्वले चाहिँ मतदातासितको मत पाउने कुरामा पनि केही समस्या देखिँदो रहेछ।
मन लाग्ने ढङ्गले गोजीबाट बाँडिदिने टिकटले गर्दा त्यो चाहिँ अब पार्टीले सिक्नुपर्ने शिक्षा त्यो पनि भएन एउटा, किनकि आफ्नो नजिकका मान्छेलाई मात्रै टिकट दिने होइन कि जनताको नजरमा सबैभन्दा लोकप्रिय व्यक्ति को रहेछ त्यो हिसाबले दिनुपर्ने रहेछ भन्ने शिक्षा लिनु परेन र?
हो। अनि यो पनि महत्त्वपूर्ण शिक्षा हो पार्टीको। तर यस्तो कुरा त अक्सर हरेक चुनावमा उठ्ने नै गरेको हुन्छ होइन, यो चुनावमा मात्र उठेको नयाँ कुरा भन्ने त होइन।
आहा
तर चाहिँ पार्टीले तलको एउटा तलको कमिटीसँगको सल्लाह परामर्शले नै टिकट दिँदा जनतासँग विश्वास जितेको एउटा सम्बन्ध कायम गरेको मान्छेले उम्मेदवार पाउँदा जित्न धेरै सजिलो हुन्छ।
अर्को विषय जाउँ है त। अब यो बजेट भाषण भयो, यो बजेट नयाँ बजेट 2079-80 को बजेट आएपछि यो विषयमा अब सत्तापक्षले त भन्ने भयो इतिहासकै राम्रो बजेट ल्यायौँ होइन, अहिलेको आर्थिक स्थिति जुन अवस्थामा छ त्यसलाई सुधार गर्नको लागि, गरिबी न्यूनीकरण गर्नको लागि र विशेष गरी विकासका पूर्वाधारका क्षेत्रमा उल्लेख्य उपलब्धि गर्नका लागि नयाँ नयाँ योजनाहरू अगाडि सारी, उद्योग कल कारखानाका क्षेत्रमा पनि व्यापक रूपमा चाहिँ बजेट चाहिँ छुट्याइएको छ, यावत विषयहरू छन्।
हजुर।
यो बजेटले अहिलेको अर्थतन्त्र र समग्र देशको आर्थिक अवस्था र भुइँ तहका मानिसहरूलाई समेटेर ल्याएको छ कि छैन बजेटले?
होइन, यो बजेट कस्तो देखिन्छ अहिले भने चाहिँ तपाईँको बजेटको आकार गएको बजेटभन्दा बढेको छ थोरै होइन। अब त्यो आकार किन बढेको छ त? अब बजेटको खर्च धेरै गर्छु भन्नुको अर्थ त पैसा धेरै ल्याउँछु पनि त भन्न पर्यो। पैसा केबाट आउँछ त?
लक्ष्य राख्न त पाइयो भनिएको छ, पाइयो।
लक्ष्य राख्न त पाइयो, तर योजनामा हालेर, तपाईँको योजनामा हालेर यो योजनालाई यति पैसा बजेट छुट्टाएको छु भने त त्यो पैसा त त्यो योजनालाई खर्च गर्न सक्ने सामर्थ्य त हुनु पऱ्यो नि त। त्यो अहिलेको सरकारको देखिँदैन
लक्ष्य लियो भने त्यसलाई मिड पोइन्ट गर्नको लागि केही न केही अलि बढी काम गर्ला, अलि बढी ध्यान दिएला, त्यो पनि त होला नि सकारात्मक पक्ष होइन र?
होइन। अलि बढी ध्यान दिनलाई उहाँले चाहेर पनि सक्नुहुन्न भन्ने मेरो त तर्क छ।
ए
मेरो किन चाहेर सक्नुहुन्न भन्ने तर्क छ भने अहिलेको सरकार भनेको अब आउने जस्तो मङ्सिरमा चुनाव गर्नुपर्ने छ होइन। अब निर्वाचन आयोगले कति 21-22 गतेसम्म गर्दा राम्रो हुन्छ भनेर सरकारलाई सुझाव पनि दिइसकेको छ। अब मङ्सिरमा चुनाव गर्ने हो भने तपाईँ कार्तिकबाट बजेट खर्च गर्न मिल्दैन होइन। कार्तिकबाट बजेट खर्च गर्न मिल्दैन भने यो बजेटको समय सुरु हुने भनेको साउनबाट हो। साउन, भदौ, असोज 3 महिना यो बजेट खर्च गर्न सक्छ। 3 महिना भनेको बर्सातको बेला हामीसँग यसै पनि पुँजीगत खर्च नहुने समय हो। यो चालु आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो यो गएको असोजसम्म यो अहिलेको चालु आर्थिक वर्षको बजेट भनेको 3.94% मात्रै बजेट खर्च भएको छ। भनेपछि अब आउने सरकारले पनि खर्च भनेको त्यही 3-4% गर्ला पुँजीगत, त्योभन्दा बढी पैसा खर्च गर्न सक्दैन। एउटा कुराले चाहिँ यो खर्चै गर्न नसक्ने यो सरकारले ल्याएको बजेट हो। अर्को कुरा के भने चाहिँ यो सरकार भनेको चुनावी सरकार भन्ने कुरा सारा संसार दुनियाँ सबैलाई थाहा छ, सबैलाई थाहा छ।
थाहा छ, थाहा छ।
अब तपाईँको हाम्रो वैदेशिक ऋणको कुरा, सहायताको कुरा उठाइरहेछौँ। वैदेशिक ऋण र सहायता दिनेले पनि के हेरेर हुन्छ भने यो सरकारको समय सीमा के हो, यसको विश्वसनीयता के हो भन्ने कुरा हेरिरहेको हुन्छ। निर्वाचनको लागि 3 महिनाको लागि आएको सरकारको एजेन्डालाई मानेर कसैले ठुलो पुँजी भत्ता दिने स्थिति पनि मैले देख्दैन। अब मुलुकको ठुलो राजस्व उठाउने कुरा उहाँले गर्नुभएको छ,
12 खर्ब हाराहारी बजेट राजस्व उठाउने कुरा छ।
राजस्व उठाउँछु भन्नुभएको छ। अब त्यो 12 खरब हाराहारीको राजस्व भनेको हाम्रो निजी क्षेत्र धराशायी छ, व्यापार घाटा बढ्दो छ। आजैको मितिले कुरा गर्ने भने करिब 16 अरब व्यापार घाटा छ भन्ने छ र यो असारसम्म 18 अरबसम्म व्यापार घाटा हुन्छ भन्ने कुरा छ। व्यापार घाटा बढ्दो छ। अब अहिले चाहिँ कृषिजन्य वस्तुहरूमा चाहिँ 30% जुन हामीले बाहिरबाट ल्याउने आयात घटाउँछौँ भन्नुभएको छ होइन।
तर यसमा तपाईँले भने जस्तो प्रतिपक्षको चाहिँ बजेटका विषयलाई होस् या सरकारले ल्याएका नयाँ कार्यक्रम र नीतिलाई विरोधै गर्ने जस्तो देखिन्छ, किनकि तपाईँहरू सत्तामा हुँदा प्रतिपक्षले त्यही गरेको छ र अर्को सत्तामा हुँदा तपाईँहरूले त्यही गरेको देखिन्छ भन्ने एउटा चाहिँ त्यो उदाहरण भयो।
अनि
तर तपाईँहरू प्रतिपक्षको आँखाबाट हेर्दाखेरि पनि यो बजेटका राम्रा पक्षहरू केही त होला नि त,
बजेटको राम्रो पक्ष भनेको यसले कस्तो भने चाहिँ मान्छेलाई यसो लोकप्रियता छर्ने जस्तो कुरा गरेको छ कि जस्तो ज्येष्ठ नागरिकहरूलाई भत्ता 68 वर्षमा दिन्छु भन्यो होइन।
वितरणमुखी राम्रै होला।
मैले संसदमा भने 68 वर्षमा भत्ता किन दिने, किन दिने? केही लजिकल कारण हुनु पऱ्यो नि त राज्यको सरकारको। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दिने भनेको त ज्येष्ठ नागरिकहरूको उहाँहरूको जस्तो औसत आयुको कुराहरू होला, हाम्रो औसत आयु बढ्यो कि के भयो होइन, त्यस हाम्रो प्रतिव्यक्ति आयु बढ्यो कि के भयो, अथवा राज्यले इन्कम सोर्स बढायो नागरिकहरूलाई बढाउँ होइन, एउटा कल्याणकारी राज्यको नमुना गरौँ भन्ने हो कि के हो त्यो होइन।
अब यति धेरै तपाईँले भनिहाल्नु, यति धेरै बजेटका यति धेरै टपिक्सहरू छन्, यसमध्ये कुनै पनि छैन ताकि देश र जनताको अवस्था र अहिलेको हाम्रो चाहिँ आर्थिक अवस्था यावत विषयलाई सम्बोधन गरेर ल्याएको बजेटमध्ये कुनै पनि छैन राम्रो बजेट।
यति धेरै टपिक छन् अनि
यहाँ बजेटले सम्बोधन गरेको राम्रो पक्षहरू
होइन। मैले त राम्रो अब जस्तो केही देखेन कि जस्तो अब कृषिमा राम्रो सुन्दा राम्रो के देखेको छ भने चाहिँ हाम्रो धान मकै गहुँ खाद्य वस्तु 30% चाहिँ बाहिरबाट आउने चिजलाई घटाउँछ भन्नुभएको छ। सुन्दा राम्रो छ, यसलाई प्रशंसै गर्न सकिन्छ, तपाईँले राम्रो कुरा भन्नुहोस् भन्नुभयो। तर यसलाई प्रशंसा गर्ने त के हावामा टेकेर प्रशंसा गर्ने त? तर धरातलमा उभिँदा के हुन्छ भने चाहिँ किसानले अहिले मल पाइरहेको छैन, धान खेती लाउने मल पाइरहेको छैन, किसानले बिउ पाइरहेको छैन, अनि उत्पादन यहाँको बढेन अनि यहाँ उताबाट आउने आयात घटाउन सकिन्छ। कुरा त राम्रो सुनियो, त्यो गर्न सकिएन,
गर्न सक्दैन सरकारले।
सर गर्न सक्दैन। अब अहिले तपाईँको धान लाउने बेला मल छैन, बिउ छैन, अनि कसरी उत्पादन बढ्छ
अनि तपाईँहरूले भन्नुहुन्छ सपना देख्नुपर्छ भन्नुहुन्छ, तपाईँहरूले पनि अघिल्लो पटक चाहिँ पानी जहाज र रेलका सपना देखाउनु भयो, पुरा हुन्छन् सपना देख्नुपर्छ भन्नुभयो, अनि अहिलेको सरकारले सपना देख्दा किन विरोध गर्नुहुन्छ?
होइन? हामीले त पानी जहाजको कुरा गर्दा त ठाउँ ठाउँमा ड्राइपोर्टहरू बन्दैछन्, उद्घाटन हुँदैछ। रेलको कुरा गर्दा अहिलेको सरकारले पनि पानी जहाज र रेलको लागि त्यो पैसा छुट्टाएको छ नि त
30% चाहिँ वृद्धि गर्ने भन्यो या चाहिँ जुन राख्यो 10% या 20% गर्यो भने त काम होला नि त। त्यसो भए त
होइन। हामीले भनेको के भन्छ, जस्तो 5 महिनाको सरकार, मैले अघि नै भने 5 महिनाको सरकार हो, 3 महिना करिब करिब यो बजेट काम गर्न पाइन्छ। यो 3 महिनामा कति पर्सेन्ट बढाइन्छ त्यति अट्कलेर लेखे हुन्थ्यो के भन्न खोजेको कुरा त्यो हो।
बजेट भनेको त पूर्ण एक वर्षकै ल्याउने हो नि, आधी वर्षको ल्याउने हो र
अनि एक वर्षकै ल्याउने हो, तर ती एक वर्षमा 30% आय ठ्याक्कै घटाउन सकिन्छ त? हामीले बाहिरबाट आउने कुरा ठ्याक्कै 30% घटाउन सकिन्छ त?
होइन? 30मा 32 होला या 40 होला या 25 होला या 20 होला, त्यसले के फरक परेन, तर लक्ष्य राख्न त पायो नि।
त्यो भए त शुभकामनै हो के होइन। लक्ष्य राख्न त पायो कि लक्ष्यलाई पुरा गर्ने कार्यक्रम चाहियो नि त, नीति चाहियो नि त, अनि आधार बिनाको छाना बनाएर हुन्छ त?
त्यही प्रश्न तपाईँहरूलाई उभियो क्या पोहोरको साल मैले भनेको त्यही त हो। अनि रेलको चाहिँ गुड्ने बाटै छैन, रेल ल्याएर राखेको छ, घन्टो राखेको छ भन्ने प्रश्न उठ्यो होइन?
अनि रेल उद्घाटन भएको थाहा पाउनु भयो नि तपाईँले?
अगाडिको कुराहरू पछि त हामीहरू अब सरकारले गर्यो भनेर उहाँहरू भन्नुहुन्छ।
अगाडिको कुरा पनि त्यो त होइन, त्यो त हुन सक्ने कुरा रहेछ नि त। रेल त आखिरी संयोगले प्रधानमन्त्री शेरबहादुर देउवाले रेल उद्घाटन गर्नुभयो नि त इन्डियामा बसेर।
मानिलियो योपटक तपाईँहरूले उहाँहरूले सपना देख्नुभयो, अर्कोपल्ट तपाईँहरूको सरकार बन्यो, 30% चाहिँ यहाँको आर्थिक वृद्धि भयो या भनौँ यहाँ चाहिँ कृषिजन्य उत्पादन भयो भने तपाईँहरू के भन्नुहुन्छ?
अनि त्यो त उहाँहरूले त सम्भवै छैन, उहाँहरू त गर्नै सक्नुहुन्न, गर्नै सक्नुहुन्न। तपाईँ भन्नुहोस् न, अनि 5 महिनापछि जनार्दन शर्मा नै अर्थमन्त्री पाउनुहुन्छ तपाईँले? शेरबहादुर देउवै प्रधानमन्त्री पाइन्छ?
तपाईँको सरकार आयो मानिलियो, तपाईँको सरकारले पुरा गर्यो भने के भन्नुहुन्छ?
अनि होइन, हाम्रो सरकार आउँदा त अर्को सरकारले त अर्को खालको नीति बनाउला नि, कार्यक्रम बनाउला नि त। 30को ठाउँमा 35 पनि राख्न सक्छ, होइन 20 पनि राख्न सक्ला, 25 पनि राख्न सक्ला।
अनि तपाईँहरूले सपना देख्नुभयो, अर्को सरकारले पुरा गरिदियो, अनि उहाँहरूले देखेको सपना तपाईँहरूले पुरा गर्नु पर्दैन त?
होइन, राम्रो कुरा त पुरा अवश्य नै हुन्छ नि त, पुरा नहुने भन्ने कुरा त होइन। तर तपाईँले जुन अहिलेको बजेटमा कतिको विश्वास छ भन्दाखेरि विश्वसनीयता छैन भन्ने तर्क हो आजको घडीमा उभिएर कुरा गर्दा। विश्वसनीयता विश्वास छैन, यो बजेट कार्यान्वयन हुँदैन।
विश्वासै छैन।
तपाईँहरूका कर्मचारीहरूले तलब खाने पैसा छैन भन्नुहुन्छ, पेन्सनरहरूले पेन्सन खाने पैसा छैन भन्नु भएको छ। तपाईँको सञ्चित मुद्रा छैन, हामीले चाहिँ आयात गर्ने सामानहरू हामी कति 1-1.5 महिना पुग्ने जति पनि सञ्चित मुद्रा हामीसँग पैसा छैन भन्ने कुरो अर्थविज्ञहरूले भनिरहनु भएको छ। तपाईँको अर्थमन्त्री र गभर्नर बिचमा पानी बाराबार बोली नबोल्ने स्थिति हामीले देखिरहेछौँ। उहाँहरूले हो नि त मुलुकको अर्थतन्त्र मजबुत बनाउनु पर्ने व्यक्तिहरू।
तपाईँलाई एउटा दुईवटा कुरा सम्झाउँ है त, उहाँहरूले ल्याएको अब देशभरमा गरेर 5वटा भन्दा बढी रङ्गशाला बनाउने, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भन्नुभएको छ क्यारे। अब काठमाडौँबाट चितवनसम्म 1 घन्टामा पुग्ने गरी चाहिँ फास्ट्यागको चाहिँ द्रुत मार्ग अगाडि बढाउने भन्नुभएको छ क्यारे। त्यसै गरी 98 प्रकारका औषधि निःशुल्क दिने कुरा यहाँ अगाडि आएका छन्। 68 वर्षमा वृद्ध भत्ता दिने कुरा त आइहाल्यो। अब 5 लाख राष्ट्र सेवक कर्मचारीलाई 15% चाहिँ तलब बढाइएको विषय पनि आइरहेको छ। अर्को विषय छ 20 युनिटसँग विद्युत उपयोग गर्ने निःशुल्क वितरण गर्ने विषय र आगामी आर्थिक वर्षमा सरकारले गाडी नै नकिन्ने, कोही धनाढ्यले किने भने पुँजीपतिले किने भने त्यसलाई केही छैन, तर सरकारले गाडी नै नकिन्ने।
अब त्यही कुरा देख्नुहोस् न तपाईँ, जस्तो अब उहाँहरूले ल्याएको कार्यक्रममा त 2 घन्टामा सगरमाथा पुग्ने योजना पनि ल्याउनु भयो अहिले होइन, 2 घन्टामा सगरमाथा पुग्ने योजना पनि आउनुभयो।
ल हेर्नुहोस्, 5वटा विषय 6वटा विषय कस्तो लाग्छ तपाईँलाई? पुग्ने योजना आयो, सपना देख्नुभयो उहाँहरूले पनि, तपाईँहरू पनि सिक्नुभएछ कि सपना देख्न चाहिँ?
त्यो सपना देख्नुभयो त्यो अब हामीले त्यो कुरा गर्दा एकदम सपनामा मात्रै देख्ने मान्छे केपी ओली भन्नुहुन्थ्यो, अलिअलि हामी पनि देख्दैौँ न सपना भन्ने उहाँहरूलाई पनि झोक चल्यो होला, सपना देख्न थाल्नु होला।
ए सुरु भएछ क्या अरे अलिअलि चाहिँ।
तर आजको अर्थतन्त्र र आजको उहाँहरूले जुन तरिकाले अगाडि बढ्नु भएको छ यो कुराले त्यो सम्भव देखिँदैन होइन। अब त्यसपछि अब अरू तपाईँको जस्तो ज्येष्ठ नागरिकको भत्ताको कुरा मैले अघि नै तपाईँसँग गरिसकेँ। अब कर्मचारीको तलब वृद्धिको कुरा गर्दा पनि हाम्रो एउटा रिजर्भेसन छ कि जस्तो कर्मचारीको तलब वृद्धि गर्दाखेरि एउटा सरकारी क्वार्टरमा बस्ने, सरकारी गाडी चढ्ने, सरकारी सेवा सुसारेहरू लिएर हिँड्ने कर्मचारीको कति पर्सेन्ट तलब बढ्यो? 15% बढ्यो। उसको 15% एउटा 50,000 खाने मान्छेको तलब 15% बढ्दा कति बढ्छ? 70,000 तलब खानेको बढ्दा कति जान्छ बढ्छ? र एउटा तल चाहिँ 20,000 18,000 तलब खाने मान्छेको 15% समानता भएन नि त अहिलेको महँगीमा।
ए त्यसलाई समानता भएन एउटा प्रश्न।
अनि अहिलेको महँगीमा तलको कर्मचारीले बिचरा 2 लिटर तेल किन्ने पैसा पनि तलब बढाएको छैन के
त्यो त तपाईँहरूलाई पनि प्रश्न उठ्यो, तपाईँहरूले त्यसलाई समानता गराउनु भयो र तपाईँहरूको सरकारले तलब त बढाएकै थियो, खोइ समानता ल्याएको
होइन। होइन, हामीले एउटा मूल्यको रेन्ज राखेर तलब बढाउनुपर्छ भन्ने कुरा थियो कि एउटा खालको मापदण्ड बनाएर बढाउनुपर्छ भन्ने खालको कुरा थियो।
कहाँ रेन्ज राख्नुभयो तपाईँहरूले पनि?
15%ले गर्दा त्यसको एउटा मिल्दैन, तह मिल्दैन।
विरोधको लागि मात्रै विरोध गर्नुहुन्छ क्या कुनै कुनै विषयमा चाहिँ?
अनि होइन होइन, यो चाहिँ तपाईँको तलबको रेन्जै हेर्नु न कति डिफ्रेन्स छ।
तलब बढाउने घटाउनेको विषयमा केही हामीलाई भएन, किनकि कर्मचारीको तलब यतिले पनि नपुग्ला, यसको ठाउँ धेरै बढाउनु पर्ला, तर अहिलेको आर्थिक अवस्था हेरेर बढाउनु पर्छ भन्ने मत आयो, किनभने अहिलेको आर्थिक अवस्था श्रीलङ्काको बाटोतर्फ जाने हो कि भन्ने छ।
अनि अवस्था थियो कि थिएन, ठिक थियो कि थिएन बेला।
बढाउनु पर्यो त्यो सही छैन भन्ने प्रश्नका बिचमा चाहिँ बढाइएको छ भन्ने कुराको रह्यो। तर विरोध गर्नकै लागि तपाईँहरूले अब यो हामीले चाहिँ अघिल्लोबाट ठिक गरेका थियौँ या सबैलाई समान गरेका थियौँ भन्ने तपाईँहरूलाई आधार छैन।
अनि अब त्यही तलब बढाउँदाखेरि भत्ता किन नबढाउने, ज्येष्ठ नागरिक भत्ता किन नबढाएको?
फेरि
आखिर महँगीको कारणले सबै कुराले तलब होइन, उमेर घटाउने र भत्ता बढाउने कुरा त धेरै फरक कुरा भयो नि त तपाईँको।
भत्ता बढाउनु र उमेर घटाउनु त उस्तै त भयो होला नि, अब अलि बढीले पाए जे होस्, अब अलि चाँडैबाट पाउने भए वृद्ध वृद्धाहरूले
अनि होइन, चाँडैबाट पाउने कुरा चाहिँ अब यस्तो हो कि एउटा स्ट्यान्डर्ड बनाएर गरेको भए चाँडैबाट अथवा छिटोबाट भन्ने कुरो केही भएन। त्यो त कस्तो भयो भने चाहिँ यो वृद्ध भत्ता चाहिँ एमाले ल्याएको हो, यसको क्रेडिट एमाले खाइरहेछ, अलिकति उमेर घटाइदिए चाहिँ हामीले पनि यसको क्रेडिट सेयर गर्न पाइन्छ कि भन्ने मात्रै कुरा हो, लाग्यो मात्रै।
भन्ने काङ्ग्रेसलाई लाग्यो। तपाईँहरूलाई चाहिँ होइन काङ्ग्रेसले पो हाम्रो क्रेडिट खाइदिन्छ कि यो वृद्ध भत्ता त हाम्रो चाहिँ ब्रान्ड हो भन्ने तपाईँहरूलाई लाग्यो।
त्यस्तो होइन होइन। अहिले तपाईँ बच्चादेखि बुढाबुढी जसलाई नि सोध्नुहोस्, ज्येष्ठ नागरिकको भत्ता वृद्ध भत्ता भन्ने गरिन्छ, त्यसको जस भनेको एमाले बाहेक अरू कसैले पाउने स्थिति छैन। चाहे बढाउनुहोस् चाहे घटाउनुहोस्, उमेर र तल पैसा तल माथि बढाएर केही पनि होइन। त्यो कुरै बुझेर होला काङ्ग्रेसले भत्ता पनि बढाएन। हामीले 5,000 बनाउनुपर्छ भन्ने माग राखिरहेको थियौँ, उहाँहरूले बढाउनु भएन, त्यो छ होइन। त्यसैले अब लोकप्रियताको हिसाबले सुन्नेको हिसाबले तपाईँको अब सहकारी दर्ता गर्ने, सहकारी दर्ता गरेर 10 करोडसम्मको विकास आयोजनाहरू चाहिँ सहकारी मार्फत गर्ने भनेर अर्थमन्त्रीले अस्ति बजेट वक्तव्यमा गर्नुभयो। तपाईँहरूले सुन्नुभयो कि भएन होइन? सहकारी भनेको त एउटा आफ्नो विशुद्ध सामाजिक भावनाले र समाजको आर्थिक गतिविधिहरूलाई समेत व्यवस्थापन गर्नलाई बनेको। अब सहकारी दर्ता गरेर खोलेर, खुलेका होइन कि खोलेर लेखेको छ त्यहाँ, सहकारी खोलेर 10 करोडसम्मको आयोजना सहकारीले मार्फत गर्ने भनेर भनेको छ। अब त्यो आयोजनाको ठेक्का टेन्डरमा सबै सहकारी लगाएर जोड्न थालियो।
तर यो तपाईँले भनिहाल्नुभयो, अलिकति मैले सरकारको कुरा जोडेँ, यो सरकारले पनि राम्रै काम गर्यो है। अब कोभिड एउटा महामारी चम्किरहेको आइरहेको थियो, त्यसलाई नियन्त्रण गर्यो। तपाईँहरूले चुनाव समयमै हुँदैन भनेर आशंका गरिरहनु भएको थियो, समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गरायो।
अनि हामीले चुनाव गर्नुपर्छ भनेको नि,
अर्को विषय होइन हुँदैन कि भन्ने तपाईँहरूको शङ्का थियो मात्रै भनेको, तर समयमै निर्वाचन गरायो, समयमै तोकिएकै समयमा बजेट ल्यायो, वार्षिक बजेट ल्यायो, सरकारले राम्रै काम गर्यो नि होइन?
नगर्ने तालमा सरकार थियो नि। बजेट त नल्याइ सुक्खा छ, संविधानमा लेखाएको छ नि। होइन, तपाईँले भनेको कुरा बजेट समयमा ल्यायो भने नेपालको संविधानमा लेखाएको छ जेठ 15 गते बजेट पेस गर्नुपर्छ भनेर, कहिले गर्नै पाइँदैन, त्यो गर्नै पाइँदैन नि।
अनि कहिलेकाहीँ चाहिँ अब विरुद्धका हरेक कुरा तलमाथि हुन्थ्यो।
त्यो जो कसैले पनि ल्याउनुपर्छ। जेठको 15 गते बजेट ल्याउने भन्ने कुरा संविधानमा लेखेको कुरा हो। त्यसका विरुद्धमा त्यसको एक दिन पनि तलमाथि गरेर छुट कसैलाई छैन। त्यो त संविधानको कार्यान्वयन गर्यो, त्यसमा धन्यवादै दिनुपर्छ सरकारलाई, तर एकदमै स्याबासी गर्यो भन्ने कुरा चाहिँ होइन। अब कोभिड नियन्त्रणको कुरा गर्नुभयो, कोभिड त अहिलेको सरकार बन्दा त कोभिडको एक किसिमले नियन्त्रण भइसकेको अवस्था थियो नि। जति बेला हामी सरकारमा थियौँ, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला देशभरि एउटा पनि काहीँ ल्याब चेक गर्ने ल्याब थिएन, आइसोलेसन थिएन, भेन्टिलेटर न्यून सङ्ख्यामा थियो। कोभिड भनेपछि मान्छे आतङ्कित भएरै मर्ने खालको स्थितिमा थियो। त्यो बेलाको त अवस्थाको त व्यवस्थापन त गर्ने त केपी ओली नेतृत्वको सरकारले हो नि त। 5 महिना पहिला आएको सरकार आउँदा त कोभिड त लगभग मान्छेले बिर्सिसकेको अवस्था थियो त्यति बेला कुरा गर्ने। त्यसैले यो व्यवस्थापन गरेर अगाडि आयो। निर्वाचनको हिसाबले त सरकार र गठबन्धन त कहिले 3 महिनापछि जाने, कहिले 2 महिनापछि जाने, निर्वाचन गर्ने कि नगर्ने भन्ने अवस्थामा धेरै तर्कहरू धेरै कुराहरू गरेर आएको स्थिति देखिन्थ्यो। नेकपा एमाले देशभरि एउटा खालको कार्यकर्ताहरू परिचालन गर्यो, जनतालाई परिचालन गर्यो, निर्वाचन समयमा हुनुपर्छ, निर्वाचनको विकल्प खोज्नुहुन्न भन्ने खालको स्थिति भएपछि सत्तापक्ष पनि निर्वाचनमा आयो।
अर्को विषय जस्तो तपाईँहरूले लगातार संसद अवरुद्ध गरिरहनु भएको थियो, झ्वाट्टै छोडिदिनु भयो तपाईँहरूले।
के कुन शक्तिले काम गर्यो तपाईँहरूलाई?
होइन, झट्टै यस्तो थियो, शक्तिभन्दा नि यस्तो थियो। हामीले जस्तो नेकपा एमालेको 14 जना सांसदहरूलाई कारबाहीको विषयमा संसद अवरुद्ध गरेका थियौँ। सभामुखले गरेको पक्षपाती व्यवहार, विभेदपूर्ण व्यवहार, मैले यो विषयमा तपाईँकै स्टुडियोमा आएर पनि धेरैचोटि बोलिसकेको छु, होइन, बोलिसकेको छु।
बोल्नु भएको छ।
त्यो व्यवहारका विरुद्धमा सभामुख निष्पक्ष हुन पर्यो भन्ने हिसाबले चाहिँ हामीले संसद अवरुद्ध गरिरहेका थियौँ र हामी यो विषयमा अदालत पनि गएको थियौँ हाम्रो पार्टी। र
अदालत गयो, अदालतको फैसला हुन बाँकी नै छ र यो विषयमा तपाईँहरूले न त 14 जना सांसदलाई कारवाही भयो, न त सभामुखले राजीनामा दिनुभयो, तपाईँहरूका माग पुरा भएकै छैनन्, तपाईँहरूले सर्लक्कै आफ्नो आन्दोलन छोडिदिनु भयो।
होइन, यस्तो कारबाही त ती 14 जनालाई त हामीले त कारबाही गऱ्यौँ, पार्टीले त कारबाही गर्यो नि त, पार्टीले कारबाही गर्यो।
पार्टीले कारवाही गर्यो, तर खोइ त तपाईँहरूको चाहिँ
अनि हामीले गरेको कारबाहीलाई सभामुखले सदर गर्नु भएन, मुद्दा हाम्रो त्यही हो।
खोइ त सदर भएको
अब यो मुद्दा चाहिँ अदालतमा पनि प्रवेश गरिसकेको मुद्दा अदालतको पनि क्षेत्राधिकारभित्रको यो विषय पर्यो, अदालतको क्षेत्राधिकारभित्र विषय भयो नि त।
कि तपाईँलाई यो लाग्यो कि अब यो हामीले यति लामो समय संसद अवरुद्ध गर्दा त पार लागेन, अब पार लाग्न सकिँदैन क्या भन्ने लाग्यो?
होइन, पार भन्ने कुरा होइन कि, पार भन्ने कस्तो भने चाहिँ ती 14 जनाका विरुद्धमा पार्टीले
होइन, हाम्रो आन्दोलनको औचित्य अब साबित हुन सक्दैन भन्ने लाग्यो।
होइन औचित्य साबित हाम्रो अहिले पनि महत्त्वपूर्णै छ। यो कुरा इतिहासले पनि सम्झेला, इतिहासमा पनि हिसाब होला होइन।
कहाँ पुग्यो यो अब?
र हाम्रो कानुनी हिसाबले चाहिँ लडाइँ चालु नै छ, जारी नै छ। अदालतमा यो मुद्दा प्रक्रियाको पनि रहिरहेको विषय छ। हामीले सभामुखलाई सच्चिनुपर्छ भनिरहेको थियौँ, अहिले पनि हामीले सभामुखका हरेक कदमहरूलाई सच्याउन लागिरहेछौँ, प्रतिपक्षको हिसाबले भूमिका खेलिरहेका छौँ।
तपाईँ यहीँ बसेर भन्नुहुन्थ्यो नि, जबसम्म हाम्रा चाहिँ मुद्दा र मागहरू सुनवाई हुँदैन, कार्यान्वयन हुँदैनन्, तबसम्म हामी संसद खोल्दैनौँ भनेर तपाईँ आफै यहीँ बसेर बोल्दै हुनुहुन्थ्यो।
होइन,
आज तपाईँ त्यही संसदमा बसेर बोल्नुभयो फेरि।
संसद त हामीले अवरुद्ध गऱ्यौँ हिजो, एउटा खालको कार्यक्रम संसद अवरुद्धको कार्यक्रम मोडालिटी अपनायौँ। संसद भनेको जनताको थलो हो, जनताका समस्याहरू उठान गर्ने थलो हो। नेकपा एमाले जनतासँग बेखबर विमुख भएको पार्टी पनि होइन र देशको नीति आउने, कार्यक्रम आउने, बजेट आउने, बजेटमा छलफल गर्ने कुरा र जनताका सामूहिक विषयलाई संसदबाट सम्बोधन गर्ने कुरामा हामी पनि त जवाफदेही छौँ नि त। त्यसैले त्यो एउटा अदालतमा प्रवेश गरिसकेको विषयलाई हामीले अदालतै प्रक्रियाबाट त्यसको टुङ्गो लाग्ने कुरा र सभामुखले गरेको गलत प्रवृत्तिका विरुद्धमा हामी लडिरहने कुरालाई हामीले निरन्तरता दिँदै अहिले संसद सञ्चालनमा हामीले सहयोग गरेको हो।
अब फेरि एकजना सांसदलाई बडो रिस उठेछ क्यारे संसदभित्र, उहाँले त ताला चाबी सहित नै एमालेलाई मन लाग्दा खोले हुन्छ नत्र बन्द गर्दै हुन्छ भनेर सभामुखलाई बुझाइदिनु भयो। बडो आजित पार्नु भएको छ है सांसदहरूलाई तपाईँहरूले।
होइन, संसदहरूलाई यस्तो छ। अब संसदहरू जस्तै उहाँहरू लामो समय चाहिँ प्रतिपक्षमा बस्नुभयो, काङ्ग्रेसहरू पनि बिचको लगभग 3.5 वर्ष 3 वर्ष जति उहाँहरू अहिले पनि प्रतिपक्ष जस्तै छ उहाँहरूको भूमिका। अहिले पनि उहाँहरू केपी ओली आएर एक दिन बोल्नुभयो, उहाँहरूले त्यसपछि त्यो नीति कार्यक्रम सिद्धान्त र प्राथमिकतामा छलफलै गर्नु भएन। केपी ओलीले बोलेको कुरा मात्रै
व्यङ्ग्यात्मक ढङ्गले मान्छेले के पनि भन्यो भने केपी ओलीले चाहिँ कि यो 9 महिनाको एकताले बोलिदिएको भनेर व्यङ्ग्य पनि गरे कतिपयले।
होइन। त्यसैले गर्दाखेरि चाहिँ केपी ओलीले एक दिन बोलिदिएर गएपछि अनि त्यो संसदमै पुरै काङ्ग्रेस र माओवादीहरू भनेको त्यो सरकारले पेस गरेको नीति कार्यक्रम सिद्धान्त प्राथमिकतामा छलफल गर्नु भएन, मात्रै केपी ओली बोलेको कुराको मात्रै उहाँहरूले छलफल गर्नुभयो। भने चाहिँ उहाँहरू अहिले पनि आफू प्रतिपक्षमा भएको खालको भूमिका देखाइरहनु भएको छ र एमालेको नेता र एमाले गरेको भूमिकाको विरुद्धमा आलोचना गर्ने बाहेक अरू काम गरिरहनु भएको छैन। अब एकजना मान्यजीले अस्ति ताला चाबी बुझाउनु भयो, मैले पनि संसदमै उहाँलाई भने, अब सायद उहाँ सत्तापक्षकै पार्टीले त्रिभुवन युनिभर्सिटीको विश्वविद्यालयमा तालाबन्दी गरेको छ, त्यो ताला खोल्नलाई उहाँको पार्टीले उता पठाएको थियो कि सायद उहाँ ताला चाबी लिएर संसदतिर जानुभएछ कि, उहाँको अलिक बुझाइ फरक भएछ कि जस्तो लाग्यो मलाई।
होइन, नजिकै किनेर आएँ भन्नुहुन्थ्यो, मैले यहीँ ल्याएर सोधेको थिएँ, त्यहीँ नजिकै किनेर मैले बुझाएको छु एमालेलाई, मन लाग्दा खोल्छु नत्र बन्द गर्छु भन्नुहुन्थ्यो।
होइन, अब त्यो त ताला चाबी त अब सरकार भएपछि सरकारको ताला चाबी, सरकारका संस्थाहरूको ताला चाबी पनि उहाँहरूसँग हुनन् भने त उहाँहरूको निरैता हो नि त। हामीसँग छैन नि ताला चाबी भने त उहाँको निरैता हो नि त। अनि
अन्तमा अब तपाईँहरूको वाम गठबन्धनको कुरा उठिरहेको छ। अब चुनावी मत परिणामले पनि अब गठबन्धन नै सफल भएको देखियो, किनकि 74 सालमा तपाईँहरूले गठबन्धन गर्नुभयो, सफल हुनुभयो होइन, तपाईँहरू सफल पनि भएको मानियो, तपाईँहरूले बहुमतको सरकार पनि बनाउनु भयो। अहिले गठबन्धन 5 दलीय गरे उनीहरू सफल भए होइन, त्यो हिसाबले गठबन्धनको विकल्प रहेन भन्ने छ। तपाईँहरू के दाउपेच गर्दै हुनुहुन्छ अब यो सत्ता गठन भत्काउने?
होइन, अब यस्तो छ, सत्ता गठबन्धन भत्काउने कुरा पनि होइन। मूलभूत रूपमा चिन्ता के हो भनेपछि कसले बढी सिट ल्याउँछ, टेक्निकली हिसाबले दुईवटा तिनवटा पाँचवटा पनि सिट ठुलो ल्याइहाल्ने, ठुलो सत्ता समीकरण गरिहाल्ने भन्ने कुरा मात्रै मूल प्रवाहको कुरा हो जस्तो मलाई लाग्दैन। त्यसैले होइन, देश कता जान्छ, देशको विकास र समृद्धिको नेतृत्व कसले गर्छ, होइन, मुलुकको भाग्य भविष्य चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरा प्रमुख कुरा हो जस्तो लाग्छ।
नीति बनाउन, नियम बनाउन, कार्यान्वयन गर्न, विकास समृद्धि ल्याउन त सरकारमा पुर्याउनु पर्यो।
टेक्निकल कुरा गठबन्धन गर्ने, दुईवटा तिनवटा पनि पाँचवटा सिट पनि बढी ल्याइहाल्ने, कसैलाई पछारिहाल्ने, आफू टेकेर माथि गइहाल्ने भन्ने कुरा त त्यो त क्षणिक लोभी स्वार्थ कुराहरू हुनसक्छ। त्यसैले मूल कुरा त मुलुकको भविष्य कसरी भन्छ भन्ने कुरा हो, मुलुकको विकास।
अब आज प्रचण्ड र माधव कुमार नेपालसँग पार्टी एकता गरेर अगाडि बढ्ने सम्भावना छ कि छैन सिधा भन्दा?
आजकै घडीमा हेर्दा पार्टी एकताको सम्भावना मैले देख्दिनँ।
के चलिरहेको छ बहस पार्टीभित्र?
पार्टी एकताको सम्भावना मैले देख्दिनँ आजको कुरा गर्दाखेरि, किनभने होइन, यसको त अब पक्षहरू दुइटै हुनसक्छ।
कसै कारणले? तपाईँहरूको कारणले गर्दा या उहाँहरूको कारणले?
कुनै पनि कुरा आइसकेपछि एउटा एकदमै ठिक, एउटा अर्को एकदमै बेठिक, अथवा एउटाले मात्रै त्यसको
बाध्यता तपाईँलाई पर्यो नि, किन तपाईँहरूलाई किन बाध्यता पर्यो भने माओवादी त काङ्ग्रेससँग गए पनि उसले आफ्नो साग जोगाइहाल्छ, तपाईँहरूसँग आए पनि जोगाइहाल्छ। त्यसले गर्दा तपाईँहरूलाई पो सबभन्दा समस्या परेको तपाईँहरूलाई हो नि।
अनि एक्लै लडेर साग जोगायो, एक्लै लडेर साग जोगायो भने त टाँसिएर जोगाउनु भन्दा हो त्यो हुनु पऱ्यो नि त।
एक्लै भन्दा त तपाईँहरू त्यो कुरा गर्नुभन्दा
एउटा आफ्नो छुट्टै विधान भएको, दर्शन भएको, सिद्धान्त भएको, सङ्गठन भएको पार्टी
उनीहरूलाई गाह्रो छैन, जब अलि बढी एमालेलाई गाह्रो छ।
होइन। माओवादी नै एक्लै लडेर साग जोगायो भने त टाँसिएर जोगाउनु किन पर्यो त?
टाँसिएर जोगाए नि नजोगाए पनि उनीहरू जोगाउन चाहन्छन्, चाहे एमालेसँग गएर काङ्ग्रेससँग गएर।
होइन, टाँसिएर र नटाँसिएर जोगाउने कुरा त फरक होला नि त।
त्यो बिचमा सुतेको जस्तो मान्छे हो क्या, छेउछेउमा सुत्नेलाई त्यो अब ताना ताना गर्नुपर्छ सिरक होइन, कहिलेकाहीँ पुग्दैन। बिचमा सुत्नेलाई केही छैन हेर्नुहोस्।
त्यसो भएको हुनाले गर्दाखेरि अस्ति प्रचण्डले पनि अब संसदबाट केपी ओलीलाई चुनौती दिन्छु भन्नुभयो, एक्लै प्रधानमन्त्री भएर देखायो भयो, चुनाव जितेर देखायो भन्नुभयो। म पनि यहाँ उहाँलाई प्रचण्ड कमरेडलाई त्यही कुरा भन्न चाहन्छु कि कसैसँग नटाँसिएर एउटा आफ्नो अस्तित्व जोगाएर अगाडि बढ्दा हुन्छ नि त। एमाले त दुईवटा सिट कम ल्याउला, अस्तित्व सकिने पार्टी त होइन नि त,
होइन, अस्तित्व सक्ने पार्टी त होइन, तर सिङ्गल लडेर अब प्रधानमन्त्री बनाएर देखाउनुहोस् त, बनेर देखाउनुहोस् त।
होइन? किन नसक्ला त? एमाले सिङ्गल लडेर प्रधानमन्त्री बनाउन नसक्ने पार्टी हो। एमालेकै निर्वाचनको इतिहास हेर्दा एमाले जहिले अरूसँग मिले, अनि 5 दलीय गठबन्धनसँग सँगै एमाले भर्खरै चुनाव लडेको होइन त, अस्ति भर्खरको कुरा हो नि त।
5 दलीय गठबन्धन अब 10 वर्षसम्म सँगै जाने भनेका छन्, त्यही त उहाँहरू 5-10 वर्ष सँगै जाने भन्दै हुनुहुन्छ।
अनि सँगै त 20 वर्ष 50 वर्ष गयो नि त भयो त, एउटै पार्टी बनाए पनि त भयो त।
अब त्यो तपाईँहरू पाखा पाखा हुनुभयो फेरि।
ए अब माओवादीले वर्ग शत्रु कसलाई भन्छ? हाम्रो परिभाषामा त वर्ग शत्रु त काङ्ग्रेस हो नि त, पुँजीवादको नेतृत्व गर्ने पार्टी हो नि त काङ्ग्रेस त। अनि अब माओवादी कसका विरुद्ध लड्छ त ल भन्नुहोस्?
अनि त्यो चुनावका विषयमा भनेको त्यो उहाँहरूका चाहिँ जनताका सवाल, देशका सवाल, आफ्ना एजेन्डाहरू मिल्छन्, ती उहाँहरूले भन्नुभएको छ।
होइन, आफ्नै एजेन्डा होइन। अब होइन, तपाईँको घोषणापत्र एउटा हुन्छ, मोर्चा एउटा हुन्छ, भाषण एउटै हुन्छ, मञ्च एउटै हुन्छ भनेपछि कहाँ गएर छुट्टै लड्छ?
कहाँ एउटै छ र उहाँहरूको? फरक छ नि उहाँहरूको
अनि कहाँ कहाँ फरक देख्नुभयो तपाईँले?
घोषणापत्र फरक छ उहाँहरूको,
होइन, कहिले यो चुनावमा त उहाँहरूले घोषणापत्र बनाउनु भएको छैन।
होइन? स्थानीय तहमा त बनाउनु भयो नि,
अनि स्थानीय तहमा कहाँ घोषणापत्र बनाउनु भयो?
स्थानीय तह सरकार स्थानीय बनाउनु भयो,
माओवादी धेरै ठाउँ घोषणापत्र नबनाएर काङ्ग्रेसको घोषणापत्र बनाएर अगाडि बढ्नुभयो, त्यही घोषणापत्रमा अगाडि लिएर जानुभयो।
काङ्ग्रेससँग त धेरै बढ्नु भएन होला, त्यहाँ साझा उम्मेदवार भएको ठाउँ गर्नुभयो होला।
अनि होइन, साझा त उहाँहरूको देशैभरि साझा थियो नि, काहीँ काहीँ चाहिँ उहाँहरूले घोषित गर्नुभएको थिएन, तर देशैभरि उहाँहरूको साझा थियो नि त।
29% जति उहाँहरूको गठबन्धन भयो भन्ने छ।
अनि उहाँहरूको देशैभरि एक खालको साझा थियो। त्यसो भएको हुनाले गर्दाखेरि माओवादी जस्तो एउटा कम्युनिस्ट पार्टी जो 17,000 मान्छेहरूको बलिदानी गर्न सफल भएको त्यो पार्टी, जो कम्युनिस्ट असली कम्युनिस्ट आफूलाई भन्ने पार्टी, अनि काङ्ग्रेससँग कति समयसम्म सँगै सहयात्रा सुहाउँछ? जनताले यो कुरा पनि निहालिरह होला नि, निहालिरह होला नि यो कुरा पनि।
अन्तमा अब तपाईँहरू, मैले अघि सुरुकै प्रश्न दोहोऱ्याएँ, अब पार्टीभित्र फरक मत राख्ने या पार्टीका विरुद्धमा आवाज उठाउने भनौँ या पार्टीका नीति र सिद्धान्त या पार्टीको नेतृत्वको कार्यशैलीका विरुद्धमा आवाज उठाउनेहरूलाई अब कारवाही हुन्छ पार्टीभित्र, होइन त? जो कोही होस् आकाशमीरै कारवाही गरिन्छ।
होइन, पार्टीभित्र समीक्षा हुन्छ, गल्ती गर्नेलाई कारवाही हुन्छ, त्यसलाई अन्यथा मान्न पनि हुन्न। मैले गरेँ म पनि पर्नुपर्छ, अर्कोले गरे अर्कोलाई पनि पर्नुपर्छ। पार्टीको नेता हुने, पार्टीको कार्यकर्ता हुने, पार्टीको जिम्मेवारीमा बस्ने अनि पार्टीका विरुद्धमा चाहिँ गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन र हुन पनि हुन्न।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धन्यवाद।
क्लियर कट कुरा यही। ल, धन्यवाद छ।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री सङ्घीय सांसद विमला विक। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।